दर्शकवृन्द नमस्कार, पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा दर्शकवृन्द काङ्ग्रेस, एमाले, माओवादी लगायतका शीर्ष राजनीतिक दलहरू जो भ्रष्ट राजनीतिक दलहरू थिए तिनीहरूको मथिङ्ग लल्लिने गरी बालेन शाह र रवि लामिछाने अब गठजोड गरेर अगाडि बढ्ने भन्ने समाचारले अहिले राजनीतिक वृत्त तातेको छ। दर्शकवृन्द, शीर्ष राजनीतिक दलहरू डराउन थालेका छन्। शीर्ष राजनीतिक दलहरूको राजनीतिक फाँटमा यसले ठुलो तरङ्ग र हलचल पैदा गरिरहेको छ। अब यो बीचमा बालेन शाह र रवि लामिछाने एकजुट भएर अगाडि बढ्ने सहमति जुट्यो भन्ने समाचार बाहिर आइरहेको बेला यो समाचारमा कति सत्यता छ? आखिर बालेन नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न गएकै हुन् त? आखिर कति समय रवि र बालेनको बीचमा छलफल भयो भन्ने विषय पनि आजको तातो विषय छ। र कुलमान घिसिङलाई पार्टी नेतृत्व बनाएर अगाडि बढ्ने भनिरहँदा रासोपा भित्रैको एउटा फ्याक्टरले किन असन्तोष प्रकट गरिरहेको छ? के आखिर टाउको दुखाइको विषय भयो उज्यालो नेपालका प्रणेता कुलमान घिसिङलाई पार्टी नेतृत्व बनाउन भन्ने प्रसङ्गको बीचमा पनि आज हामीले बहस गर्नेछौँ। अब एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू धुलिसात हुने, मटियामेट हुने र राजनीतिक अवसानतर्फ अगाडि बढ्ने त होइनन् भन्ने डरले अहिले काङ्ग्रेसले पदाधिकारी बैठक पनि बसिरहेको छ। अब कसरी कार्यदिशा तय गर्ने, अब हाम्रो अस्तित्व कसरी बचाउने, हामी कसरी राजनीतिमा बाँच्ने र अझै देशलाई तण्डम बनाउने भन्ने विषयमा छलफल भइरहेको हुन सक्छ भनेर अनुमान राजनीतिक विश्लेषकहरूले लगाइरहेका छन्। अब यही अवस्थाको बीचमा सरकार जेएनजी आन्दोलनका हत्याकाण्डका हत्याराहरूलाई छानबिनको दायरामा उभ्याउन चाहन्छ, पक्राउ गर्न चाहन्छ। केपी ओली, रमेश लेखक लगायतका पात्रहरूलाई तत्काल पक्राउ गर्न चाहन्छ। तर सरकारका संयन्त्रहरूले सरकारलाई नै साथ नदिरहेको, अझ भन्ने हो भने प्रहरी प्रशासनले नै साथ नदिरहेको भन्ने अवस्थाको बीचमा एमाले फेरि सलबलाउन थालेको छ। विशेष गरी गुड्डुमा विराजमान भएका ओली, केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष अहिले कुर्लिन थालेका छन् प्रधानमन्त्रीका विरुद्धमा र अहिले बनेको सरकारका विरुद्धमा। विशेष गरी गृहमन्त्रीलाई समेत उनले कटाक्ष गरिरहेका छन्। यो अवस्थाको बीचमा उनलाई साथ महेश बस्नेत, शङ्कर पोखरेल लगायतका नेता कार्यकर्ताहरूले दिइरहेको अवस्थाको यो कडी छ। अब यो कडीमा आन्दोलनको एजेन्डालाई संस्थागत गर्न यो सरकारले सक्छ कि सक्दैन? किन धर्मर भइरहेको छ सरकार? सरकारले किन आफ्ना संयन्त्रहरूलाई परिचालन गर्न सकिरहेको छैन? प्रहरी प्रशासनलाई किन एग्रेसिभ बनाउन सकिरहेको छैन भन्ने प्रश्नहरू पनि छन्। र त्यही प्रश्नको बीचमा किन आइजिपीले सरकारलाई साथ दिइरहेका छैनन्, खापुङले किन साथ दिइरहेका छैनन् भन्ने विषयवस्तु पनि छ। र यसका अलावा कुन शक्ति छ केपी ओलीलाई अहिले परिचालन गरिरहेको, कसले फन्ड गरिरहेको छ, आखिर केपी ओलीलाई यत्रो बल प्रदान गरिरहेको छ भनेर जनताले निहालिरहेको अवस्थाको बीच पनि छ। र काङ्ग्रेसले पदाधिकारीको बैठक बसिरहेको अवस्थाको बीचमा अब नियमित महाधिवेशन गर्नुपर्छ भनेर महामन्त्री द्वयले भनिरहेको अवस्थाको बीचमा अब काङ्ग्रेस कुन बाटोमा जाला, काङ्ग्रेस प्रतिनिधि सभा बिउताउने एमालेको लाइनमा डुपुल्की मार्ला कि नमार्ला भन्ने प्रसङ्ग नै छ। र यही बीचमा गगन र विश्वप्रकाशमाथि उठेका प्रश्नहरू त्यति मात्रै नभएर हत्यारा सरकार ओली नेतृत्वको सरकारका मन्त्री प्रदीप पौडेलसम्मलाई उठेका प्रश्नहरूको सामना अब काङ्ग्रेसले कसरी गर्छ भन्ने प्रश्नहरू पनि छन्। विविध प्रश्नहरू छन्। यिनै प्रश्नहरूको नेरा घेरामा रहेर हामी संवाद गर्छौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ अहिलेको सरकारले जसरी काम गरिरहेको छ, हत्यारा पक्राउ गर्न सकिरहेको अवस्था छैन, ओलीलाई पक्राउ गर्न सकिरहेको अवस्था छैन, रमेश लेखकलाई पक्राउ गर्न सकिरहेको अवस्था छैन। रमेश लेखकले त आज मिडियामा अभिव्यक्ति नै दिए, हत्याराहरू खुलेर आम अब मिडियामा अभिव्यक्ति दिन छाउन थालेका छन्। हिजो केपी ओलीले खुला मञ्चमा भाषण गरे, आज मिडियामा रमेश लेखकले भाषण गरे, अब आफ्नो अभिव्यक्ति दिए। यो अवस्थाको बिचमा सरकार रहिरहेको बेला सरकार के असफलताको बाटोतर्फ जाँदैछ, के देख्नुहुन्छ तपाईँहरू त राजनीतिक विश्लेषक?
सरकार असफलताको बाटोमा लाग्या होइन, सरकार सिधै छ, भर गएको हो नि त केटाकेटीहरूको होइन।
अह अह अह
अनि सुशीला श्रीमानलाई फेरि आएका तथ्य र प्रमाणहरूका आधारको अध्ययन गरेर मात्र बोल्ने बानी छ।
अह
राजनीतिमा त्यसरी तथ्य र प्रमाण फलानु प्रमाण झिकाउनु भने भना कुरो हुँदैन।
अह
होइन। त्यसकारण अब पनि फेरि सरकारले केही सिक्दैछ, तपाईँ ढुक्क हुनुहोस् होइन, ढुक्क हुनुहोस्। रवि लामिछाने भन्ने व्यक्तिलाई दसैँ माने पछाडि लगत्तै पक्राउ गरिएकोमा रासोपा रिसाएको थियो, रिसायो नि त, आन्दोलन सडकमा आयो नि त। त्यही भएर किन रिसाएको, तिहार मान्न किन नदिया भन्या हुनाले यो खड्ग प्रसादलाई पनि तिहार मान्न दिने हो। तिहार माने पछाडि झाकिन्छ झाकिन्छ क्या,
ए भनेको केपी ओली जाकिन्छन्।
त्यो न्यून बिजुली पनि झाकिन्छ, त्यो डरले बोला कराएको हो क्या अहिले। हेर्नुहोस् है,
तर केपी ओली त गर्जेका छन् त, हेर्नुहोस् न अहिले मञ्चहरूमा महेश बस्नेतलाई एकातर्फ, शङ्कर पोखरेललाई अर्कोतर्फ,
यस्तो हुन्छ, यहाँ सुन्नुहोस् क्या, राति सुन्नु सुन्नु त्यो हुन्छ क्या, त्यो हुन्छ भने यहाँ सुन्नु सुन्नु, राति एक्लै हिँड्दाखेरि डराउने मान्छेलाई डर लाग्यो भने उसले गीत गाउँदै हिँड्छ क्या, गीतको तालमा हिँडे पछाडि दायाँ बायाँको डर भाग्छ क्या।
प्रदीप गेवालीसम्म राखेर कसरी कड्किरहेका छन् तपाईँले हेर्नु भएको छैन?
जाडोमा नुहाउँदै गर्दाखेरि आचु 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 भन्छ नि मान्छेले, त्यो आचु आचु भन्ने मान्छेले चिच्याउँछ नि, त्यो चिच्यायो भनेदेखि पानीको चिसो कम हुन्छ क्या। अनि हो त्यही चिसो कम गर्नका निम्ति बरबराएको। हेर्दै जानुहोस् यो
भनेको अब हामी कुनै पनि हातमा पक्राउ पर्छौँ, हाम्रो कुनै खैरियत छैन
कतिवटा काण्डहरू छन् एकदम। सुन्नुहोस्, सरकारले अब भोलि या सुन्नु, अहिले पनि अहिलेको 10-15 दिन बाँकी छ नि हाम्रो आइजीको होइन, आइजीको पनि त छैन नि त, डेट 9 बेला भएको छ नि त।
भनेर यो भरभराहट हो। चन्द्र कुबेर खापुङ।
हो, त्यो भए पछाडि केही गरी संसद पुनर्स्थापना भइदिएला के होला, यो सरकारको अब वैधतामाथि प्रश्न छ के छ होइन, उनीहरूलाई काम गर्न गाह्रो छ। अस्ति नै खड्ग प्रसादलाई जोगाउन सकेनन् भने टेरेनन्, किनभने भिडसँग उनीहरू लड्न सक्दैन थिए। अब अहिले सत्ता फर्केर आयो भनेदेखि त्योसँग लड्न सक्दैन, कर्मचारी एक्लो हुन्छ नि त, निरीह हुन्छ नि त, अनि ऊ डराउँछ। हेर्नुहोस् है, त्यो भएको मात्र अवस्था।
होइन, दानबहादुर कार्की, चन्द्र कुबेर खापुङ,
अब आउने यिन दानबहादुर कार्की छन्,
यिनीहरू त मै हुँ शेर भन्थे त पहिले त, के भयो यिनीहरू रुझेको बिरालो जस्तो भए प्रहरीको चाहिँ नेतृत्व लिने मान्छेहरू।
यस्तो छ नि, यहाँ सुन्नुहोस् न, यस्तो हुन्छ क्या, तपाईँ म लगायतका 12-15 जनाको टिम भयो भने नि राति एउटा शव पऱ्यो भनेदेखि शव जलाउन पर्ने भयो, राति नै जलाउनु पर्ने भनेदेखि नि मध्यरात 12 बजे पनि दागबत्ती दिने गरी हामी घाटमा पुग्न सक्छौँ। तर एक्लो भइयो भने नि दिउँसै मध्याह्न पनि कोही छैन भने एक्लै जान सकिन्न क्या, डर लाग्छ, मान्छे डराउँछ क्या, भित्र कसक्क हुन्छ क्या अवस्था। त्यो हिजो डन थिए, आज छैन नि त। एउटा सेटिङ च्यानलमा त ध्वस्त भएको छ, कनेक्टिभिटीहरू टुटेको छ होइन।
कतिपयले आरोप के लगाउँछन् भने चन्द्र कुबेर खापुङ भनेको ओलीले नियुक्त गरेको आइजिपी हुन्, होइन? त्यो कारणले गर्दा उनी डराइरहेका छन्, काँपिरहेका छन्, लडखडाइरहेका छन् भनेर भन्छ।
त्यो होइन, त्यो चाहिँ होइन, किनभने ओलीले नियुक्ति गरे पनि तत्कालीन अवस्थामा ओली थियो, ओलीले नियुक्ति गरे हो, त्यहाँ अर्को भयो अर्कोले गर्ने हो होइन। एआइजीहरू मध्येबाट आइजिपी बनाउँदाखेरि डिआइजी मध्येबाट होइन बढाउने हो, एक पद बढाउने हो होइन, त्यसमा आफ्नो मान्छे खोजिने हो। त्यति खोजिएको भएर सबै आफ्नै मान्छे हुँदैनन्। हामीलाई तपाईँहरूलाई थाहा छ नि त, नेपाली काङ्ग्रेसको खुङ्खार मान्छे त हो नि नवराज सिलवाल होइन। 5 करोड दिएर विमलेन्द्र निधिलाई दिएर नियुक्ति पत्र ल्यायो होइन। जयबहादुर चन्दले 10 करोड दिएर शेरबहादुरलाई दिएपछि अनि पो विमलेन्द्रभन्दा माथिको शेरबहादुर है, अनि नवराज सिलवालको 5 करोडभन्दा जयबहादुर चन्दको 10 करोड माथि भयो। त्यो भएको हुनाले खेर गान हो होइन। पछाडि फिर्ता दिएन शेरबहादुरले, लास्टमा केपी ओलीसँग चन्दा मागेर अख्तियारको आयुक्त बनाइदिएर पछाडि तेरो पैसा फचियो भने हो।
तर यतिका बावजुद पनि सरकारको क्लियर स्ट्यान्ड हामीले बुझ्न के सकिन्थ्यो भने केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नु, यसमा कुनै इन्तु किन्तु परन्तु हुन सक्दैन।
सुन्नुहोस् है, भन्नु म सुन्नु, एउटा कुरो के छ भने नि, यो पक्रिनु पर्थ्यो कहिले भने नि, तपाईँलाई मैले सुरुमै भदौमै एउटा गाना गाउँदै हिँडेको थिएँ नि त मैले बडा सडकमा, थाहा छ नि तपाईँलाई, भोलि यिनलाई कानुनले छुँदैन, आजै राति नजागी हुँदैन भन्दै हिँडेँ होइन म।
फेरि एकचोटि फेरि गाउनुहोस्।
भन्छ है, भोलि यिनलाई कानुनले छुँदैन, आजै राति नजागी हुँदैन, भदौमा गाएको गीत मैले विश्वेश्वर प्रसाद कोइरालालाई खाना पस्किने बेलामा सुशीला होइन, उनको नि श्रीमतीको नाम म्याडम सुशीला आमालाई खाना पस्क्यो भनेर पस्क्यो भन्दाखेरि प्रधानमन्त्रीलाई खाना पस्क्या, खाइसक्दाखेरि अपराधी बन्दी, खाना खाइसके पछाडि लिएर राति नै लिएर गएर राखे होइन सुन्दरी जल, 2/3 बहुमतको प्राइम मिनिस्टर जाके होइन।
नजाकी हुँदैन। हो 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 हो। दुई तिहाई बहुमतको प्राइम मिनिस्टर,
त्यसै गरी यिनीहरूलाई जाग्नुपर्छ भनेको थियो। यहाँ सुशीला श्रीमानले त्यो गर्नु भएन।
त्यो त अझ राजाको प्रत्यक्ष को थियो, त्यो त जनताको आन्दोलन पनि थिएन।
त्यसकारण मैले अब कस्तो कुरो गरेँ, जनताको आन्दोलन होइन, जुन दिन तात्या त्यही बेला ठटाउनुपर्छ भनेको थिएन। अब आजको डेटमा त त्यो यो नामबाट चलाउने होइन नि त। यति होल्डिङ्स छ, गिरिबन्धु छ, ओम्नी छ, चोप्नी छ, 50 लाख छ दैनिक, यी अगाडि बढाउने हो त। भट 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 लाएर मानेन भनेदेखि त्यो अर्को छ नि के अरे। त्यही भएर पहिला मैले संवैधानिक त्यो बाधक भनेकै वैधानिक क्षमतावादको दस्तावेज हो, यसलाई झोला हालेर बागमतीमा बगाइदेऊ भने होइन मैले, किन नबगा? होइन भने सम्पूर्ण कार्यकारी अधिकार र नियुक्तिसम्मका अधिकारहरू लिन्छु भनेर दुई बुँदे सहमति किन नगरे? राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको कार्यवाहक अध्यक्ष किन बनाएको रिगल ढकाललाई?
अब यो अवस्थाको बीचमा छ होइन, यी यावत कुराहरू छन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यहाँ यहाँ सुन्नु, अहिले समाउन सकिन्थ्यो। यहाँ सुन्नुहोस्,
एउटा क्लियर कट कुरा स्ट्यान्ड के भयो भने हामी के निचोडमा पुग्नु पर्ने भयो भने प्रहरी डरायो होइन, प्रहरी डराएकै हो नि केपी ओलीसँग।
प्रहरीलाई त तर्साए पछाडि डराउँदैन त, जहिले नि आत्तिएरै बस्या त हो नि प्रहरी, हर क्षण डरै डरमा थरथर कामेर। ए बाबा तपाईँको 50 किलो 65 किलो कट्या पुलिसै छैन त मेरो देशमा, नत्र रासन पानी खाएको मान्छे मोटोघाटो हुनु पर्दैन थियो। देख्नुभएछ हाम्रो पुलिसको आएर
त्यही डरले गर्दा पुलिसहरू लुरा लङ्गडा भयो।
भएको कारणै त्यही त हो नि, डरै डर डरै डर डरै डर, जारी जाला भन्ने डर, हाकिमले थर्काउला भन्ने डर, पेटभरि खान नपाउने भन्ने डर, छोरा कसरी पढाउने भन्ने डर, डरै डरको बिचमा बस्या प्रहरी। हाम्रो प्रहरी जतिलाई यो देशको प्रहरी जति पीडित को छ? मैले भनेको छु नि, नेपालको 19औं शताब्दीको बुहारी हो,
प्रहरी त्यति पीडित छ र नेपालमा भने
19औं शताब्दीको बुहारी हो नेपालको प्रहरी बुहारी।
जस्तो कि कस्तो हुन्थ्यो 19औं शताब्दीको बुहारी।
19औं कस्तो भने जिम्मेवारी घरको काम नगरी पनि सुख नपाउने, जे जे हराए पनि मान्नै पर्ने होइन, गुनासो गर्नै नपाउने। प्रहरीको गुनासो गर्ने ठाउँ छ, अरूले मास्टरले जुलुस निकाले, विद्यार्थीले तोडफोड गरे, कर्मचारीले कालोपट्टि बाँधे, पुलिसले के गर्ने थाहा छ तपाईँलाई? गुनासो गर्न पाउनु छैन होइन। ढुङ्गाले हान्छ जनता छोरो उसैलाई हो, आन्दोलन गरेर आन्दोलनकारीले रिस गर्छ उसैलाई, बाढी आए त्यही चाहिने, पहिरो गए त्यही चाहिने, तलब 39 रुपियाँ घन्टाको, जम्मा 39 रुपियाँ घन्टाको, खाना पुग्ने तलब छैन। अनि त्यसपछि गएर अराएको मान्नुपर्ने, जतिखेर पनि तलब पुगेन भनेर गुनासो गर्ने ठाउँ छैन। यहाँभन्दा निरीह को हुन्छ? नगरी सुख नि छैन, गरेर जस पनि छैन।
भनेको श्रीमती पाल्न पनि धौधौको अवस्था साँच्चीकै प्रहरीहरूलाई छ।
नगरी सुख छैन, गरेर जस छैन,
श्रीमती परिवार पाल्न दुई छाक टार्न पनि अवस्था गाह्रो छ।
छैन, कहीँ पनि छैन। के अरू सुन्ने?
अब त्यो प्रहरीले पक्रेन उसलाई
अब तपाईँलाई सुन्नुहोस्, नेपाल सरकारको यो गणतन्त्र आए पछाडि राजा ज्ञानेन्द्रले गणतन्त्रवादीहरू के गणतन्त्र ल्याउँछु भन्नेहरूलाई, राज संस्था फाल्छु भन्नेहरूलाई थर्काउनु पर्छ भनेर किनेका अश्रु ग्यासका सेलहरू बल्ल अहिले 82 सालमा आएर वितरण गर्यो सरकारले।
पड्काएका छन् त्यही।
63 सालमा किने, 62 सालमा किने, 82 सालमा आएर बल्ल वितरण गर्यो। त्यो बिचमा एउटा पनि किनेको होइन।
अब एउटा बहसको विषय है, एउटा महत्त्वपूर्ण
एक अब सुन्नुहोस्, अब सुन्नुहोस्, अर्को म भन्दै जान्छु। यिनीहरू थुनिन्छन्। एउटा ओली यो यिनीहरू आत्तिएर कराएका हुन्। दोस्रो, तेस्रो सुशीला श्रीमानको सरकार होइन, यो काहीँ कतै यताउति यिनीहरूले जुन टेक्नोलोजी यिनीहरूको हिजोको सेड्युल थियो नि, जहाँ जहाँ छ ती ती यिनीहरू शरणागत भएर हजुरहरूले भनेको मान्छु भनेर यी त खेलाडी हुन् नि त होइन, यिनीहरू जम्मै झुक्छन् नि त, चुनाव अगाडि कति झुक्छन् भन्ने कुरो यिनीहरू होइन। आफूलाई अप्ठ्यारो पऱ्यो भने घोडा ढोक्छन्, भकारो सोर्छन्, गाई दुन्छन्, धान काट्छन्, घाँस काट्छन् होइन, लाटाको खुट्टो ढोक्छन् हो। त्यस पछाडि गएर अन्धालाई आँखो किनिदिन्छु भन्छन्, अनि जितेर गएका भोलिपल्टदेखि नमस्कार फर्काउँदैनन्, नमस्कार फर्काउँदैनन्। यी यस्तै परम्परागत 35 वर्ष बिताएका फटाहरू हुन् यिनीहरू। राजा हाम्रा माइला मुखिया कहाँ गएर हजुरलाई जस्तै जङ्गल गएर बस्छौँ, मान सम्मान र सम्पत्ति चाहिँ जोगाइदिनुहोस् न हजुर भन्न पनि पुगिसके।
माइला मुखिया कहाँ भनेको निर्मल निवासमा।
माइला मुखिया कहाँ पुगिसके, निर्मल निवास होइन। यिनीहरू जो जो हिजो चिनेका थिए नि, यी चिनेका ठाउँमा सबै ठाउँ गएर गल्ती भयो हजुर, हजुरहरूले भने चाहिँ गरेर हामी गर्छौँ, हामीलाई जोगाइदिनुहोस् भन्छन्।
तपाईँले भने जस्तै आधा रातमा निर्मल निवासमा यिनीहरूका प्रतिनिधिहरू छिरे, निधाएर बसेका माइला मुखियालाई उठ्नुहोस् न हजुर, हजुरसित संवाद गर्न छ भनेर उनीहरूले झस्काएर उठाए।
पुगिसकेका छन्, पुगिसकेका छन्, जम्मै भनिसक्यो हो। त्यतिखेर छ नि यिनीहरू निर्मल निवासतिर गएर भेटघाट गर्दै रहेछन्। त्यो बेला म घरमा मस्त निन्द्रामा रहेछु। मैले सपना देखेँ एउटा,
के देख्नुभयो?
बडा रमाइलो सपना देखेँ। मेरो घर यस्तो दामी रहेछ नि, स्वयं विश्वकर्माले आएर आफैले बनाइदिए जस्तो
कस्तो कस्तो देख्नुभयो? धेरै राम्रो नदेख्नु, जलाइदेलान् फेरि।
यस्तो थियो कि घर झलझल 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 बलेको होइन, कहाँ कहाँबाट त्यो चिजहरू के के हुन् ती होइन, म चिजको नामै छोड्दिनँ, त्यस्तो सजी सजावटपूर्ण घर रहेछ। छतमा लिएर गएर टक्क भेट्नुभएको नक्सा भएको नेपाल लेखेको नक्सा राखेको रहेछ। मलाई यति गदगद भयो नि घरको देखेर। पूर्वपट्टि सटाइएको रहेछ घर, त्यतापट्टिबाट मैले देखिनँ केही नि। अनि उत्तर दक्षिण पश्चिमबाट झलझलाकार, अनि यसो घर मलाई त भित्र बस्नुभन्दा बाहिरबाट हेर्न मजा आयो। उत्तरपट्टिबाट यसो गएर हेर्छु मेरो घर, आहा कस्तो राम्रो, क्या चित्रै चित्र बनाएको। हेर्दै हेर्दै गएको, गिचिक्क हाँसेर बसेको पूर्व राष्ट्रपति विद्या भण्डारीको फोटो देखेँ, घोत्लेर बसेको केपी ओलीको फोटो देखेँ, वर्षमान 24 क्यारेट साइडमा बसिया रहेछ, लगायतका व्यक्तिहरू बसिया चित्र देखेँ। उत्तरपट्टिको मोहडाबाट हेर्दाखेरि 3Dमा हेरेँ मैले, बिस्तार सर्दै आएँ। पश्चिम मोहडामा आउँदाखेरि सुशीला कार्की, शेरबहादुर देउवा, गगन भन्ने मटन थापा, अनि दारी पालेको कालो चस्मा लगाएको मान्छे पनि हो कि हो कि जस्तो लाग्यो, अनि त्यो होइन नखु जेलतिर बस्या रवि लामिछाने जस्तै जस्तै फोटो देखिने पनि थियो होइन, स्वर्णिम वाग्लेको त प्रष्टै अनुहार चिनियो लगायतका
शेरचन्द ओली सबै थिए।
सर्लक्क तिनीहरू फोटाहरू देखियो। एहे होइन कति राम्रो बनाएको भन्दा नि। त्यस पछाडि दक्षिणतर्फबाट यसो हेरेको ठुलो टाउको गरेको नानीबाउ दाहाल धुन्धकारीको फोटो रहेछ। साइडबाट च्याएर हेर्ने बाबुराम भट्टराई, सुशीला श्रीमान पनि उतापट्टिबाट देखिँदो रहेछ है फोटोहरू क्या। अनि त्यस पछाडि गएर त्यो शरणार्थी राणाहरू यताउति तिनीहरूको फोटो झ्याप झ्याप चाहिँ देखियो, चिनेकै चिनेका अनुहारहरू। अनि त्यस पछाडि गएर पश्चिमपट्टि एउटा गिटार बोकेर बसिया अनुहार थियो, अनुहार चाहिँ चिनिएन, त्यो चाहिँ गिटार बोकेका मान्छे पनि देखियो।
भित्ताभरि नेताका फोटो।
त्यस पछाडि सब हेरिसके पछाडि अब बुट्टा त राम्रो छैन नि त भन्ठानी। अनि यसो माथि हेरेँ नेपालको झन्डा, कौसीमा तिनजना मान्छे देखेँ मैले,
को कोलाई देख्नुभयो?
साहिल अग्रवाल, दीपक भट्ट अनि अब हाम्रो के अरे
चौधरी सतीशलाल आचार्य।
सतीश आचार्य चट्ट गफ गर्दै रहेछन्। चाइनिज भाषा हो कि जस्तो लाग्यो, निहाउ भन्नेसम्म चाहिँ बुझेँ मैले। एउटा हिन्दी त प्रश्नै बुझिहाल्छु म, त्यो पनि बोल्दै थिएँ। अङ्ग्रेजी पनि अलिअलि आउँछ नि मलाई होइन, आफूलाई बोल्न नआए नि अर्काले भने बुझ्ने त म पनि हो नि होइन, अङ्ग्रेजी पनि त म बिस्तारै बोले अङ्ग्रेजी त बुझ्छु नि त्यतिसम्म।
तपाईँ के यति सबै कुरा देख्नुभयो?
त्योदेखि माथि छ त कौसीमा तिनीहरू बसिया रहेछन्।
कति बेला बिउजिनु भयो?
झट्ट त्यो हेरेँ होइन, घर त्यति सजिएको, ट्याक्क हेरेँ, त्यो हेरे पछाडि यसो हेरेँ, आहा यो के हो भने, अनि सतीश लाल, साहिल अग्रवाल, दीपक भट्ट, अनि यिनीहरू किन कहाँबाट कसले पठायो होला भनेर हेरेँ होइन। अनि पठाउने बेला सोधेर गएको रहेछ, सन्दुक रोहित, कुलमान घिसिङ, सुशीला श्रीमान, अनि जयबहादुर सिंह, जस्तो विश्वनाथलाई लिएर आउँदाखेरिको गुणाकर भट्ट, निलम ढुङ्गाना, ज्ञानेन्द्र ढुङ्गाना होइन, यी सबै देखेँ नि, त्यो देखेँ होइन। अनि त्यसपछि गएर यिनीहरू सबै बस्दै गरेको माथि लिएर जाँदाखेरि हेर्नुहोस् है, यी सबै सबै मान्छेहरूको टक टक देखेँ, आहा सबैको कनेक्टिभिटी रहेछ। अनि यसो हेरी मोबाइल झिकेँ, यो के हो भन्दा नि, यसो हेरी मोबाइल हेरी, मोबाइलमा फेरि टिकटक आइरहेको रहेछ, टिकटक चाहिँ फेरि उसको आएको रहेछ कि मनोज गजुरेल रहेछ त्यहाँ चाहिँ।
रातभर देख्नुभयो त्यो सपना। लामै सपना देख्नु भएको छ तपाईँ।
अनि त्यो टिकटकमा भन्दै थियो मनोज गजुरेलले, होइन भाउजू यो पत्रकारहरूलाई बेला बेलामा चारो हालेन भने जे पाए त्यही मात्रै लेख्दैनन्, जे हो त्यही पनि लेख्छन् भन्ने टिकटक थियो, त्यही सुने मैले होइन। अनि छता पनि तिनीहरूलाई देखेँ, अनि मेरो देश नेपाल कति राम्रो घर क्या, त्यो देखेँ झल्याँसे बिउजी त्यही पुरानो घर हालेछु
सपना भ्याइयो।
भ्याइयो। अनि अब भन्नुहोस्, अब यो देशमा भोलि कुलमानलाई त अध्यक्ष खा, त संरक्षक बन, आइतबारेलाई, रवि लामिछानेलाई, त युवा परिचालन समितिको भावी प्रधानमन्त्री बनेर अगाडि आइजो भनेर बालेनलाई, तैँले जनसांस्कृतिक कार्यक्रम चलाउनु पर्छ भनेर गिटार बजाउँदै हाम्रो हर्कलाई लिएर आएर मलाई पनि टिकट दिन्छु भन्यो भनेदेखि त, मलाई पनि टिकट दिन्छु भन्यो भनेदेखि त म पनि ती पुग्ने होला नि त।
हर्के
यी सबैलाई यसो यसो गर भनेर त छता छन् नि कौसीमा, मेरा कौसीमा बस्या सतीश लाल,
दीपक भट्ट, दीपक मल्होत्रा।
दीपक भट्ट, अनि त्यस पछाडि दीपक मल्होत्रा, अनि त्यसपछि गएर अर्को के हाम्रो साहिल अग्रवाल, होइन? अङ्ग्रेजी पनि आइहाल्छ उनीहरूलाई, हिन्दीमा त बात करता है हम भी तो समझ सकते हैं। अनि उता दुई चारवटा अङ्ग्रेजी त मलाई नै आउँछ, चिया भनेलाई छा भन्छ भन्ने कुरो थाहा छ, नियाउ भनेर सुरुमा कुरा गर्नुपर्छ भन्ने थाहा छ, होइन? थाहा छ नि, दुई चारवटा त बुझिन्छ नि।
अब सुन्नुहोस् है, आन्दोलनको म्यान्डेट भनेको त्यो आन्दोलनमा बर्बरतापूर्वक चाहिँ कत्लेआम मचाउने हत्याराहरूलाई पक्राउ गर्ने पनि हो, होइन?
गर्नु मजाले आउँछन् आउँछन्
यो आउँछ नि त भने यो कन्फ्लिक्ट देखिन्छ कि गृहमन्त्री र प्रहरी प्रशासनकै बिचमा कन्फ्लिक्ट देखिन्छ, यो अन्तर्विरोध देखिन्छ।
आउँछन् मैले। यहाँ सुन्नुहोस्, अहिले भएको के, यहाँ सुन्नुहोस्, अहिले भएको के भने नि, प्रहरी र गृहमन्त्री बिचमा प्रहरी किन डराइरहेछ भने प्रहरीलाई डराउने ठाउँ छ के, सुशीला श्रीमानले नै हो के फैसला गरे। त्यो भुटानी के सुडानी सिटौला भन्ने मान्छे पहिला गृहमन्त्री थियो, झापातिरबाट चुनाव जितेर आएको, अहिले राष्ट्रिय सभातिर पर्छ। सुडानी सिटौलाले सुडान काण्ड मचाएर लिएर आउँदाखेरि प्रहरीका अधिकृतहरू जेल बसे, सुडानी सिटौला गृह मन्त्रालय छिरो क्या। भोलि त्यो भयो भने के गर्ने, कर्मचारीलाई मात्रै पार्छन्। आज भाष्य त्यही निर्माण गर्दैछ, आज न्यून भिजिबिलिटी करायो, किन करायो? मैले आदेशै दिएको थिएन। अब बिचरा त्यहाँ गोली पड्काउने होइन, कराउने ऊ, आदेश दिने ऊ, दुई चारजना मर्दा केही फरक पर्दैन, मरे पछाडि भाग्छन्, भागे पछाडि टर्छन् भनेर त्यो के अरे त्यो नायक भन्ने फिल्ममा हेरेको थिएँ मैले, अमरीश पुरीले दो चार आदमी मर्ने हो त मर जाने दो, लड्ने हो तो लड्ने दो, जल जाए तो जलने दो, वो ड्राइवर को कुछ नहीं होना चाहिए, वो हमारा आदमी है भन्थ्यो क्या। त्यही होइन खड्ग प्रसाद गिरी भने अमरीश पुरी, त्यही अमरीश पुरी होइन खड्ग गिरी। अनि त्यसले आदेश नदिएर न्यून भिजिबिलिटीले आदेश नदिकन त्यहाँ रणसङ्ग्राम भएको छ, हत्याराहरू होइन नि।
तर आज
अनि आज एक महिना पछाडि आएर मैले होइन रे, त्यसका बाउले दिए अरे आदेश।
क्लियर कट गृहमन्त्रीले के भन्यो भने मैले आदेश दिएको होइन, प्रधानमन्त्रीले आदेश दिएको होइन भनेर भने
ती डिओजी साहबहरू, डिओजी साहब, त्यस्ता डिओजी साहबहरूले जे पनि भन्छन् साहब, यही शब्द उसले आदेश दिएको थिएन भने त त्यसलाई त दिउँसै थाहा छ त मान्छे मरो भन्ने कुरो।
रमेश लेखकले, डिओजी साहब।
बेलुका नैतिकताको आधारमा भनेर राजीनामा दिए होइन। मैले आदेश नदिकन मेरै सङ्गठनभित्रका प्रहरीहरूबाट गोली अन्धाधुन्द गोली चलाई यो देशका होनहार युवाहरूको मृत्यु भएको हुनाले उक्त छानबिन समिति बनाई छानबिन गर्नका लागि आजैका मितिदेखि मसँग भएको यति नैतिकता प्रयोग गरेर राजीनामा दिन्छु भनेर लेखेर राजीनामा दियो त्यसले। त्यसले भोलि बिहान मार्छ जनताले भनेर छोडेर भागेको होइन फटा। त्यो फटा आयो हिजोसम्म बोलेन, हिजो खड्के चिच्यायो। अनि त्यस पछाडि गएर ती निरीह कर्मचारीहरूलाई, ती प्रहरीहरूलाई दोष थोपर्न र आफू जोगिन निम्ति आज पत्रकार सम्मेलन न्यून भिजिबिलिटी। त्यही फटा हो, त्यही गोरु हो, त्यही डिओजी हो, त्यही खड्गे हो। यिनीहरू दुइटैले भित्र भएको प्रतिनिधि सभाका सुरक्षाकर्मीहरूसँग भएको ड्रेस पनि मागेर, हतियार पनि मागेर हो, त्यो स्नापर चलाएर बच्चा मार्ने खड्गे गिरी र न्यून भिजिबिलिटी हो, यसरी भन्नुपर्छ। यी दुईटा अर्कोले पाउँछ एक महिना पछाडि, एक महिना पछाडि। कति दिन भयो यिनीहरू बाहिर बस्या, कति दिन भयो छोड्या, यिनीहरूले छोड्दै गर्दाखेरि बोल्या छ। आज आएर त्यो निरीह प्रहरीलाई, भात खान नपाउनेलाई ठोक्की ठोक भनेर ठोक्न लाए पछाडि ठोक्या गोली, त्यतिकै ठोक्छ, त्यतिकै ठोक्छ। ठोक्ने हो भनेदेखि निषेधित क्षेत्र तोड्दै गर्दा बानेश्वरको एभरेस्ट होटलको त्यो डिभाइडर जुन त्यो सेक्युरिटी पोस्ट राखेको थियो नि दुर्गा प्रसाईले तिन उसमा राखेको, तिन तहको राख्दाखेरि त्यो तिनकुने पुलको त्यो कट्ने बित्तिकै गाडी रोकेर त्यहाँनिरबाट गोली चलेर मान्छे मर्या छ। किन यहाँ नगरे? 12 बज्न नपाउँदै निषेधित क्षेत्र जेन्जीका भाइ बहिनीहरूले तोडिसकेका छन्। त्यो तोडिसके पछाडि कर्फ्यूको आदेश जारी भइसकेका छ। अनि उनीहरू दक्षिण गेटमा गएर हङ्गामा मचाइरहेका छन्।
प्रतिनिधि सभा भवनतर्फ भित्र पस्ने प्रवेश गर्दैछन्। त्यो गर्ने बेला यिनीहरू पनि तीभित्र बिचौलियागिरी गरेर राष्ट्रदोहन गर्ने निर्णयहरू गर्दै थिए। आफू बाँच्नका निम्ति गोली ठोक भनेर अनि सोतर हुने गरी जेन्जीका भाइहरू मारेर बाहिरबाट भागेर हिँडेका यी
ए भनेको गृहमन्त्री रमेश लेखक त्यही संसदभित्र थिए भनेको अब आन्दोलनकारीहरू गृहमन्त्री के अरे संसद प्रवेश गरे भने म माथि हात
त्यहीँभित्र थिए। लुकेर भाग्दै गरेको मटन काजीको फोटो छ। आगो लाउँछन्, हामी सबैलाई जलाउँछन्, त्यसकारण यिनीहरूलाई मार्दै गर, हामी भाग्दै गर्छौँ भनेर त्यहीँबाट आदेश दिएर तीबाट मार्न लगाएर अनि तीबाट आदेश दिँदाखेरि त मोबाइलमा रेकर्ड हुँदैन।
यत्रो षड्यन्त्र भएको थियो त्यहाँ।
कस्तो कुरो गरे तपाईँले? बानेश्वर कन्फरेन्स हलभित्र बसेर तीबाट कन्फरेन्स हलबाटै तीबाट ती भएको प्रहरीले आदेश दिएको छ अनि तिनले गोली चलाएको छ। अब तपाईँ सेटमा खोजेर रेकर्ड भेटिन्छ? एक। दोस्रो, त्यस पछाडि सेटमा गफ भएको छ। आज पीडित प्रहरीहरूले 5 बुँदे पत्र प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई बुझाएको छ। उनीहरूले त्यहाँ लेखेका छन्, त्यो दिनका अकेटकीहरू चेक गरियोस्, त्यो दिनका रासोपाका फलाना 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 व्यक्तिहरू होइन, निकिता सहितका हो, दानबहादुर सहितका प्रहरी, छविलाल सहितका सिडिओ हो, अनि त्यस पछाडि गएर त्यो कुलिन, एकनारायण कुलिन, कृत्य कुलिन सहितको तिनीहरूको गफको लागि त्यो रेकर्ड पनि तिम्रो सार्वजनिक गरियोस् हो।
एकनारायण अर्याल, कीर्ति कुलिङ,
अनि त्यस पछाडि गएर
गृह सचिव दुवाडी।
त्यो दिनका सामाजिक सञ्जालका फोटाहरू, स्क्रैचहरू 2 दिनको त्यो पनि उपलब्ध गराइयोस्, त्यो पनि चेक जाँच गरियोस्। यी कुराहरूले कसैमाथि आरोप लगाएको छैन, तर यी व्यक्तिहरूको यिनीहरूको छानबिन होस् भनेर पीडित प्रहरीहरूका तर्फबाट यो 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 कुराहरू शङ्कास्पद छ, हामी फसाइयो, हामीलाई फसाइयो, हामी फस्यौँ, हामी पीडित भयौँ, त्यसकारण यसको चेक गरेर सत्य तथ्य बाहिर आओस् भनेर प्रहरीका दानबहादुर पनि आएर मुछिया छन् त्यहाँ। अनि कृत्य कुलिन पनि आएको छ, एकनारायण भन्ने अहिलेको मुख्य सचिव आएको छ नि, ओलीको छाउरो। अनि यो सबै आएको हुनाले आजको डेटमा यी सबै फस्ने भएको हुनाले प्रहरी खड्गेलाई समाउन आँट गर्न सक्दैन। राज्य सत्ता कब्जा त यिनीहरूले गरेको छ नि, अदालत यिनीहरूसँग छ। सुशीला श्रीमानसँग त के छ र? 11 सदस्यीय मन्त्रीमण्डल बनाउँछ भनेर प्याच बोलिहाल्यो नि, जम्मा एक थान मन्त्री बाँकी छ, 3 थान त जेन्जीका भाइहरूले आफन्त चाहियो भनेका छन्, उनलाई घाँडो भइसक्यो। सुशीला श्रीमान आत्तिनु पर्दैन, 43 सदस्यीय मन्त्रीमण्डल बनाइदिए नि हुन्छ।
तर अब बरबरा र समता फाउन्डेसनमा त छन् नि त मान्छेहरू, ल्याएर बनाउन सकिन्छ नि त।
हेर्नुहोस् है, होइन पाइयो भने त्यहाँबाट ल्याउनु, नभए नयाँ सदस्य दर्ता गराए पनि हुन्छ, इमान्दार खोजेर
जो त्यही फाउन्डेसन अन्तर्गतका मान्छेहरू मन्त्री बन्न आउँछन्।
आउनु पाउँछन्। होइन, त्यो भयो भनेदेखि त्यो भएर त होइन भनिहाल्यो नि। मेरो नेपालमा मेरो घर तपाईँले चित्र देख्नु भएन, सपनामा देखाएको घर उत्तर पश्चिम दक्षिणबाट हेर्नु भएन?
यी सबै कुराहरूको बिचमा पनि अब एउटा बहस नेपाली काङ्ग्रेसभित्र के सुरु भएको छ भने अब नियमित महाधिवेशन गर्ने भनेर महामन्त्री द्वयले नै भनिसकेका छन्, विश्वप्रकाशले र गगन थापाले। अब यो बिचमा प्रदीप पौडेल पनि छन्।
म
काङ्ग्रेसले के गर्ला? यिनीहरू साख जोगाउन सक्ला?
भनौँ 2046 सालमा एउटा अभागी जन्मिएको थियो, एउटा व्यक्ति अभागी थियो, त्यो पत्ता लागेको थियो
कृपया, को हो त्यो?
होइन। त्यस पछाडि अहिले आएर हो कि त्यस्तै खाले अभागीहरू भन्ठानेको छु मैले। तपाईँले नाम ल्याए मान्छे 46 सालको मरिचमान र अहिलेका यी तपाईँले नाम ल्याए मान्छे प्रदीप
प्रदीप पौडेल 46 सालको मरिचमान जस्तै हो अहिलेको प्रदीप पौडेल।
पौडु। अनि त्यस पछाडि गएर त्यो त अलि हल्का मात्रै पढु, अनि त्यस पछाडि गएर पढु भने बुझ्छ उसले होइन।
पौडु
होइन, हाम्रो के स्कुल ठिक छ, हामीले चाहिँ के त्यो स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि हामीले त्यही भन्ने शब्द राखिन्थ्यो,
प्रदीप पौडेल। तर उनले त राजीनामा त दिए नि त,
लेखेर सही गरेर बलीमा हाले, कहाँ दिया राजीनामा, गोजीमा हाले।
लेखेर सही गरेर गोजीमा हाले।
अब त्यो जलाउन आइसके पछाडि राजीनामा लेख्या खड्गगिरी उहाँ राजीनामा लिने मान्छे बालुवाटारमा, यिनीहरू भुइँसीपाटीमा कसलाई दिनु राजीनामा? राजीनामा लेखेर सही गरेर बलीमा हालेर के टेलिफोनबाट भने। अनि त्यस पछाडि गएर सबैभन्दा दुर्भाग्य के ऊ छन् नि यिनीहरू अभागीहरू, यो के अरे हाम्रो मटन काजी र विश्वप्रकाश, यी अभागी हुन्, मरिचमान पछाडिका अभागीहरू।
किन?
अब ध्वस्त भइसके पछाडि त्यो बेला यिनीहरू महामन्त्री भयो कि महामन्त्रीको अर्थ केही देखाउन सकेनन्, केही पर्फर्मेन्स देखाउन सकेनन्, नाम मात्रका महामन्त्री भए होइन, नाम मात्रका त हो नि।
विश्वप्रकाश र गगन नामै मात्रैका भन् त यिनीहरू, अब त भावी नेतृत्व नै यिनीहरूले सम्हाल्छन् भनेर भन्छन्।
अब त्यो काङ्ग्रेसले भन्ने हो भन्ने त काङ्ग्रेसमा अहिलेसम्म काङ्ग्रेस छोड्नु नसकेले भन्ने त हो नि। अब कहाँबाट आउनु, आउने चाहिँ कहाँबाट भन्ने?
होइन, काङ्ग्रेसका कार्यकर्ताले चुन्ला नि त अब गगनलाई नेतृत्व, विश्वप्रकाशलाई उपसभापति बनाउलान्,
अब अधिवेशनमा त जित्छन्, अधिवेशनमा त जित्छन्, चुनावमा चाहिँ कसरी जित्ने? अधिवेशनमा त पार्टीले मात्रै भोट हाल्ने जित्छ ल।
प्रदीप पौडेललाई महामन्त्री बनाउलान्।
सुन्नु आउँछ ल, आए पार्टीको चुनाव त जित्छन्, काङ्ग्रेसले जित्छ, महाधिवेशन त काङ्ग्रेसले जित्छ, अनि चुनाव चाहिँ कसरी जित्छ?
होइन, प्रदीप पौडेल, विश्वप्रकाश र गगन थापामा यी तिनजनामा एकजनाले पनि प्रतिनिधि सभाको चुनाव जित्न सक्ने ल्याकत छैन यिनीहरूको।
मैले आजको अवस्थामा होइन, हुन त फागुन 21 गते चुनाव हुँदैन होइन, चुनाव सार्ने त हामी पुसको अन्तिममा सार्ने हो, अहिले सारेर हुँदैन। अहिलेसम्म पुस 29 गतेसम्म चुनाव हुन्छ, 31 गतेलाई भन्ने हो। म आगामी निर्वाचनमा चुनावमा ग्यारेन्टी उठ्छु म, तर मेरो फागुन 21 को लागि तयारी छैन। यो देशमा चुनाव जहिले हुन्छ त्यसले म उठ्छु, तर फागुन टर्लक्क फालेर अनि रिफर्म भएर नेपाली काङ्ग्रेस क्लियर भएर आयो भने चाहिँ पानी सँगले पछाडि त्यहाँ गएर जनता छोराले नुहाउँछ, नुहाउँछ नि त, लुगा धोला नुहाउला, म भन्दिनँ सङ्लो पानी देखे पछाडि गर्ला, नत्र यो धमिलो पानी छन्जेल हेर्नुहोस् ऊ परबाट घुमेर झोलङ्गेपुरबाट तल्छ, जुत्ता फुकालेर खोल्टा खुट्टो पनि हाल्दैन अहिलेको काङ्ग्रेस र एमालेमा जनताले चाहिँ हेर्नुहोस् है। हुन त नेपाली जनताहरू हतार भयो भनेदेखि होइन बाटो त सिधै काटेर उहाँ वान वेमा त घुमाइदिने खाले छ होइन, त्यो जनता नभएको होइन, वान वेमा घुमाइदिन्छ।
तपाईँले एउटा कुरा भन्नुभयो,
त्यो एउटै चाहिँ अहिले चाहिँ सब समग्र जनताले घुमाउँदैन, यिनीहरूले ल्याउन सक्दैनन् होइन। त्यसकारण अब नेपाली काङ्ग्रेस आतिसकेको छ, यो त चुनावकै पक्षमा गइछ।
तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेसभित्र गगन विश्व मात्रै होइन, जनताको नजरमा प्रदीप पौडेल पनि सकिए भनेर भन्नुभयो होइन, त्यस्तै स्थिति हो।
यो त तपाईँको यिनीहरूले अब सुध्रिनलाई त पहिला नेपाली काङ्ग्रेस रुख चिन्ह त्याग्नुपर्छ। मैले त सुशीला श्रीमानलाई के भन्छु भने न, यी सबै सिद्धिसके, यो सुशीला श्रीमानले आँट गर्नु भएन।
अनि प्रदीप पौडेलको पनि त्यो हकिकत भयो र भने।
मेरो त चाहना के थियो भने नि, अब पुनः दल दर्ता गरौँ, एडभान्स डेमोक्रेसी बनाएर लिएर जाउँ हामी होइन, राइट टु रिकल सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जसलाई हुक चाहिन्छ है, बिना हुकको राख्यो भने खड्गे जस्ताले जित्यो भनेदेखि बिजोग हुन्छ। त्यसकारण जनतामा हुक रहने गरी, अङ्कुश राख्ने गरी, निरङ्कुश व्यवस्थाको अन्त्य गरे पछाडि अङ्कुश चाहिन्छ, अङ्कुश सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राखौँ, त्यसले आबाधिक मात्रै होस्, दुई कार्यकालभन्दा बढी नराखौँ, किनभने अब्सोल्युट पावर धेरै लामो समयसम्म रह्यो भने तानाशाह पैदा हुँदो रहेछ, थाहा भइसक्यो। किनभने जङ्गबहादुर तानाशाह बनेन, जङ्गबहादुरले देशलाई दियो भने जङ्गबहादुरका सन्तान तानाशाह भए। पृथ्वीनारायण शाहले हामीलाई पृथ्वी नै दिए, हाम्रो नेपाल पृथ्वी नै उपलब्ध गराइदिए। उनका सन्तानलाई हामीले अरू सन्तानहरूले महेन्द्रका पाला आए पछाडि मात्रै एकजना होइन जनतालाई गर्ने पाए।
होइन, पृथ्वीनारायण शाहका सन्तान त पृथ्वीनारायण शाह, त्यस पछाडिको बहादुर शाह, त्यस पछाडिको महेन्द्र, अरू त कोही सम्झिन लायकै छैनन् कोही पनि।
महेन्द्र आइसके पछाडि होइन, अनि नजिसिकन हामीसँग खेलबाड गर्दाखेरि सँगै मिलेरै माया गरेर हिँड्या हुनाले हामीले होइन दिपेन्द्र समकक्ष र वीरेन्द्र काकाले पनि होइन काकै भएका हुनाले अब दिपेन्द्र त साथी नै भइहाले, वीरेन्द्र काका भन्नाले भतिसम्म उनले भने हुनाले हामीलाई माया लाग्यो हो, होइन भने त्यो जम्मै देखिने होइन रहेछ होइन, त्यो देखियो।
वीरेन्द्रलाई
अर्को त्यो नराखौँ। अनि त्यस पछाडि गएर निर्वाचन आयोगमा चिन्ह के के राख्ने भने नि, अब निर्वाचनमा दर्ता भए पछाडि गोला प्रथाद्वारा पार्टीलाई चुनाव चिन्ह दिने। चुनाव चिन्ह के थाहा छ? लाली गुराँस, उदाउँदै गरे सूर्य, अहिलेको सूर्य नै दिनुहुन्थ्यो होइन, चन्द्रमा नै दिने झन्डाको, अहिलेको सूर्य दिँदा फेरि एमालेलाई पर्छ, त्यो एमालेलाई हाम्रो भन्ठानलाई झुकिन्छ मान्छे, त्यो बन्द गर्ने, उदाउँदो सूर्य राख्ने। गौतम बुद्ध हो, पासाङलेमु, शंखधर स्वाख, जनकपुर, पशुपति नाथको मन्दिर, सिमरिक, लाली गुराँस, यी जम्मै राष्ट्रिय विभूतिहरू, डाँफे चरो, गाई, यिनीहरू राख्ने।
गाई।
हरेक पार्टीले हरेक साल गोला प्रथामा त्यो चिन्ह बोकेर जानुपर्छ, चुनाव चिन्ह आफ्नो भाग्यले जुन पर्छ पर्छ। जोर खुकुरी राज्यको हो नि त्यो, यो राख्ने, नेपालको झन्डै राख्ने, नेपालको झन्डा पनि चुनाव चिन्ह, यो जम्मै राख्ने, तर सदाका लागि होइन, हरेक चुनावको लागि, हरेक चुनावको लागि। अनि त्यो दिन गोला प्रथाद्वारा जम्मै दललाई यसले के गर्दो रहेछ भने हाम्रा विभूतिप्रति सबैको माया भयो। अब यी जम्मैलाई बिर्सिएर रुख मात्रै हेर्छ है काङ्ग्रेस, यी सबै कुरा हाम्रा हो धरोहर जम्मैलाई बिर्सेर सूर्य मात्रै हेर्छ है एमाले। अब यी सबै देशको आबुती नै जम्मै सिद्ध्याएर त्यो मासु हँसियो हतौडा मात्रै बोकेर त्यो धुन्धकारी हिँडेको छ है। ल धुन्धकारी अस्ति जलाइदियो नि त मान्छे हराइदिएर, त्यस कारण धुन्धकारी भन्न थालेको छु मैले नानी बाबु दाहाललाई, होइन? त्यो धुन्धेले त्यसो गरेर हिँड्छ। अब तपाईँको कहाँनिर अस्तित्व छ हाम्रो? कहाँनिर अस्तित्व छ हाम्रा? यी सबै चिजहरू राखौँ। हरेक पटकको निर्वाचनमा फरक फरक पार्टीलाई फरक फरक चिन्ह पर्न सक्छ।
होइन, यो कुरा त बुझियो।
सुन्नुहोस् है, यो गऱ्यो भनेदेखि हरेकले त्यो चिन्हको बारेमा र त्यसको बारेमा गरिमामय बोकेर जान्छन् नि, जतिखेर उठ्छन् त्यही बेला प्रचार गर्नु पर्यो, होइन? माया त हामीलाई के को भयो? यी राष्ट्रिय गौरवका चिजहरूको भयो नि त, यी फटाहरूको त भएन नि त। त्यसकारण यी राष्ट्रिय चिजहरूबाट यिनीहरूबाटै हामी निर्वाचित हौँ, यिनीहरूकै धरोहरबाट राखौँ, यो जम्मैलाई एकचोटि डिजल्भ गरौँ, त्यस पछाडि पुनर्दर्ता गरौँ, यो सरकार छोडिदिउँ। अनि रिफर्म भएर सङ्घ लिएर आउँछन् भने यी पार्टी हुन्, होइन भने यिनका टपमोस्टका डिओजी साहबहरू हटाउने हो, बाँकी त जनता हटाउन सकिँदैन।
अहिले एउटा
ती नभए त हाम्रो देशै बन्दैन। केटाहरू बाहिर गयो भनेर त कत्रो पिर परेको छ।
अब अहिले एउटा बहस सुरु भएको छ। त्यो बहस के हो भने बालेन शाह र रवि लामिछाने मिल्ने, कुलमानलाई राष्ट्रपाको अध्यक्ष बनाउने र एउटा पार्टी मजबुत पार्टी बनाएर राष्ट्रपालाई अगाडि बढाउने,
यो पनि पछिमा डिजाइनै हो भनेर भन्न सुरु गरिदिउँ म आजैबाट गरिदिउँ।
बालेनले समेत सपोर्ट गर्ने, अब बालेन नै राष्ट्रपाको
पाउनु म तपाईँलाई भनिहाल्छु नि। अब यिनीहरू सबैसँग कनेक्टिभिटी भएको सतीश लाल, दीपक भट्ट, साहिल अग्रवाल माथि छता छँदैछन् मेरो घरमा, पाउनु छँदै, कस्तो सम्भव छैन नि, गर्ने नि त्यही हो, के को सम्भव छैन भने।
सदस्य बन्ने, यो सम्भव छैन र भने।
अब काङ्ग्रेस एमालेदेखि जनता दिक्काए, माओवादीदेखि दिक्काए, यी एक्लै गएर चुनाव जित्छु भन्ने आशै छैन। कन्फर्म जित्ने सुनिल शर्मालाई त डर लागिसक्यो, अब मलाई त नहरलान् भन्ने चन्द्र भण्डारीलाई त चुनावमा जाने जाँगर छैन, होइन?
कसरी यो जाने भन्ने छ।
कसरी जाने? शेखरलाई अब बर्बादै बनाउने भइसके भने अरूको त कुरै छोडिदिनुहोस्।
जुम्लातिर आएका ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा बेउताउनुपर्छ भनेर हिँडिरहेछन्।
वाइट बडी देउबाले सुन्नुहोस् न, अनि सुन्नु, अनि वाइट बडी देउबाले हिजो र आज दुईचोटि बैठक बनाएको, साथीभाइका अगाडि मुख देखाउन लाज भएर आजसम्म जान सकेका छैन, मुख देखाउन लाज भएर बैठकमा जान सकेन।
शेरबहादुर देउवा
शेरबहादुर जनताबाट कसरी जाने भने आफ्नै साथीभाइहरूबाट, आफ्नै पार्टीको बैठकमा आफै सभापति भएर मुख देखाउन सकेन, लाजले घर लुकेर बसेको छ।
भाउजू कता हुनु होला यो
अनि भाउजू त घौटो परेर बसेछिन्।
किन भन्नुहोस् त?
अब यो मुख शून्य हुनाले त्यो अलिकति फियर कष्ट आउँछ कि भनेर होइन घौटो परेर बसेको छ।
आज भाउजू किन घोप्टो पऱ्यो भयो?
यो हालत छ, हेर्नुहोस् है।
बाहिर कसैले अनुहार देख्छ कि भनेर कुचिएको अनुहार।
होइन, अहिले त उनीहरू त के अरे त्यो हाम्रो डिओजी साहब बराबर भयो नि त, उस्तै उस्तै हो नि त जिन्दगी, होइन?
होइन, उहाँले नै भने
त्यही भएर त उहाँहरू डिओजी साहब भने त मैले,
यो कुकुर र तपाईँमा के फरक छ भन्दाखेरि केही फरक छैन
त्यही भएर त यी सबै डिओजी साहब रहेछन् भनेर भनेको त हो नि मैले। डिओजी साहब अब किन होइन, घृणित शब्दले किन प्रयोग गर्नु पर्दैन डिओजी साहबहरू। अनि यिनीहरूको अब त्यहाँ गइसके पछाडि अब सुन्नुहोस्, अब यी तिनटै पार्टी गनायो हो, अब गनाए पछाडि बहुमत कसले ल्याउने? फ्याट्ट दिवस भण्डारीले जित्देलान् कहीँ गएर, फ्याट्ट काभ्रेबाट बोधराज नेउपाने आइदेला, फुत्त नेपाली जनता छोराले अर्को ठाउँबाट अर्को जनाइदेला। त्यस पछाडि त यो माथिको कनेक्टिभिटीको सम्पर्क भएका मान्छेहरू त टुट्छन् नि। त्यसकारण अङ्ग्रेजीबाट, हिन्दी भाषाबाट, चाइनिज भाषाबाट उल्था गर्ने मान्छे राखेर, ओ कुलमानजी तपाईँ सभापति, अनि हाम्रो चस्मा लगाएको हिरो अब प्रधानमन्त्री हिरो कान्छो बनाउनु पर्छ भनेर दारीवाललाई प्रधानमन्त्रीमा सिफारिस गर्ने, प्रत्यक्ष निर्वाचन के अबको भावी प्रधानमन्त्री घोषणा गर्ने। अनि यो रासोपा भन्ने पार्टीको संरक्षक, संस्थापक अध्यक्ष तथा वरिष्ठ नेता आइतबारेजी भनेर राख्ने, तपाईँ त्यो रोलमा भाग लिनुहोस्। फिल्म बनाउने त हो नि नयाँ, तपाईँले यसो यसो भन्ने। त्यस पछाडि गएर सुशीला श्रीमान हजुरले यो निर्वाचन ढुक्कले बनाइदिएर मानार्थ खाने, त्यस पछाडि हजुर मानव अधिकार आयोगमा जाने।
देशको, त्यसमा त जान पाइन्छ नि त श्रीमानले, होइन?
नभए समता फाउन्डेसन चलाउनुहोस् भने।
ठिक छ। अनि त्यहाँ जाने हजुर। अनि सन्दुकजी हजुरले अब जुन दिन आँखा आफ्नोबाट सकिन्छ त्यस पछाडि गएर कुन देश जाने, राजदूत भएर जाने, के गर्ने, हजुरले पनि साथ दिनुपर्छ भन्ने होइन। हजुरले यहाँ साथ दिनुहोस् होइन। तपाईँले चुनावमा भोट माग्दाखेरि चुनाव नउठे पनि नाच्नु चाहिँ पर्छ है कट्टु लाएर भन्ने हाम्रो महावीर पुनलाई
महावीर भनेको कटुल लाएर चुनावमा नचाउने, चुनाव प्रचार प्रसार।
नाच्ने होइन, भोट प्रचार प्रसारमा तपाईँले नाच्ने। अनि त्यस पछाडि गएर स्वर्णिमजी तपाईँ अबको भावी आर्थिक नीति बनाएर आउनुहोस् भन्ने। यी जम्मै जगदीश खरेललाई त अब समाचारबाट प्रचार प्रसार आइहाल्छ नि, प्रचार प्रसार विभाग छैन, जगदीश खरेललाई प्रचार प्रसार विभाग।
जगदीश खरेललाई के गर? जगदीश
अब बरबरा पनि आयो, हाम्रो नेपाली पनि आयो होइन, समता पनि आयो, अनि त्यो हिन्द महासागरको जलवाष्प पनि आयो, हो, प्रशान्त महासागरको त्यो न्यूनचापीय वायु पनि आयो, अनि त्यस पछाडि गएर हाम्रो हिमाली क्षेत्रको होइन हिम नदीको ताल फुटेर पानी पनि आयो,
समता पनि आयो। अन्टार्क्टिकामा हिउँ पग्लिँदा बढेको तापक्रम पनि आयो।
त्यो तापक्रम पनि यता आयो। अनि सबै आइसके पछाडि अनि यहाँ जनताहरूलाई होइन सधैँ एकनासे तरकारी खाइरहेका ठाउँमा एक दिनलाई दसैँभरि दसैँ सिद्धिया हिजो क्या हिजो दसैँको मासु सिद्धिया, भोलिपल्ट मेरा बुढीले के भने गुन्द्रुकको भटास बनाएको थियो कि त्यो मासु त्यति के मिठो थियो र त्यो है, वाक्क लागेको थियो।
दसैँको भोलिपल्ट।
भोलिपल्ट गुन्द्रुक भटास मासुले कहाँ भेट्छ, 700 गुणा र मिठो थियो, त्यति स्वादिलो थियो। जनतालाई स्वादिलो हुन्छ नयाँ पार्टी। अनि लास्टमा त मेरो घर छ त को छ, साहिल अग्रवाल, दीपक भट्ट, सतीश लाल जिन्दाबाद।
हुने त्यही हो।
गराइदिनु त्यही त हो नि।
सुन्नुहोस् है, अब केपी ओलीले अहिले रडाको मचाउन सुरु गरे होइन। एउटा कुरा के छ भने त्यसरी लखेटिएको खेदिएको मान्छेका पछाडि मोटरसाइकल र्याली, कार्यकर्ताको भिडभाड, अनि किन कसरी गएका छन् मान्छेहरू? चाहिँ फन्डै गरेर गएका हुन् कि त्यत्तिकै गएका हुन् मान्छेहरू?
यस्तो हुन्छ,
अलिअलि मस्तिष्कमा बुद्धि भएको मान्छे त जाँदैन।
हामी कहाँ सेकेन्ड ह्यान्ड अन्न खाने मान्छेहरू धेरै छन्।
सेकेन्ड ह्यान्ड अन्न
फर्स्ट ह्यान्ड पहिलाचोटि खाएको, सेकेन्ड ह्यान्ड अन्न
भनेको खाइसके पछाडि निस्केको।
कसरी बुझ्नुहुन्छ तपाईँ बुझ्नु, सेकेन्ड ह्यान्ड अन्न खानेहरू धेरै छन्। अर्थात् यिनीहरू के सत्य हो के तथ्य हो भनेर बुझ्ने मान्छे छैन। मैले त्यो भएर भने है, यी सेकेन्ड ह्यान्ड अन्न खाने भन्नु। पार्टीभित्र पार्टी छोड्नु परेन नि एमाले, काङ्ग्रेस छोड्नु परेन नि काङ्ग्रेसले। उनीहरूलाई मन परेको छ भने किन छोड्नु? यसका कमी कमजोरी के हो त्यसलाई हटाएर त्यसबाट रिफर्म गरौँ अथवा हामी सुध्रेर जाउँ भनेर त्यो होमवर्क गरे हुँदैन, हुँदैन। अब ज्यानमाराको त्यत्रो अभियोजन छ, भ्रष्टाचारको संरक्षक बनेर बसेको है, कृत्य कति छन् हेर्नुहोस् है, कृत्यहरू नेकपा एमालेका कृत्यहरू कति छन्, यी सबैमा छानबिन नगरे पछाडि त्यो व्यक्तिलाई हटाउँ र एमालेलाई शुद्धिकरण गरौँ भनेर त्यसको दोस्रो दर्जाको नेता नि बोल्दैन। त्यो त सर्वाधिक बढी सेकेन्ड ह्यान्ड अन्न सर्वप्रथम खाने मान्छे, तातो सेकेन्ड लेयरमा तातो अन्न खाने मान्छे छ,
सेकेन्ड ह्यान्ड भनेको 20 ट्याको।
सेकेन्ड ह्यान्ड अन्न खाने मान्छे। हेर्नुहोस् है कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। त्यो सबैभन्दा तातो खाने भनेको दोस्रो पिँढी छ। हेर्नुहोस् है, अब जस्तो यहाँ घरमा त्यत्रो पैसा डढ्या भेटियो होइन, अनि यिनीहरू पहिल्यैदेखि खाइपाई आएको, त्यसबाट मलजल पाइरहेको, यिनीहरूलाई अहिले त्यो स्वादले त्यो ठाउँ छोड्न सकेका छैनन्।
तर कतिपयले के भन्छन् भने केपी ओलीलाई
कारण नम्बर 1। कारण नम्बर 2, जनता खत्तम छ। जनता, यो जनताले उनीहरूलाई ती बस्न बाध्य गराएको छ सडकमा। एमालेलाई एमाले छोड्न दिँदैन जनताले, काङ्ग्रेसलाई काङ्ग्रेस छोड्न दिँदैन जनताले। त्यो पनि काङ्ग्रेस जनताले होइन, एमाले जनताले एमालेलाई होइन, काङ्ग्रेस जनताले काङ्ग्रेसलाई होइन, माओवादी जनताले माओवादीलाई होइन, अर्को चाहिँ जनताले, यो चञ्चल समूहको जनताले, यो परिवर्तनकामी जनताले, यो दिकाइसकेको बुझेको जनताले के भन्छ भने नि, गाउँको एउटा काङ्ग्रेस, उसैलाई चित्त बुझेको छैन काङ्ग्रेस, ऊ चिया पसलमा आउने बित्तिकै ओइ तेरो काङ्ग्रेस त सिद्धियो ढुस भन्छन्, बाध्य भएर काङ्ग्रेस हुनु परेको छ उसले। एमाले आउने बित्तिकै तेरो पार्टी त झिस भनेर भन्छ अर्कोले। अब उसलाई कतिखेर एमाले छोडौँ जस्तो भएछ, बजारमा निस्किने बित्तिकै ट्याग लगाइदिइहाल्छ, ऊ बाध्य भएर डिफेन्समा बस्नु परेको छ। त्यो भएर त्यो मोटरसाइकलको पछाडि आउनु परेको छ। अहिले त किनुवा नै आउने हुन्, होइन, किनु आउने हुन् यतिखेर त जेनुन आउँदैनन् होइन, होइन
अब अहिले राजनीतिक दल छोडेर आन्दोलनमा घुमेका केटाकेटीलाई नै पहिला खिचेका फोटा देखाएर
आउँदैन। तपाईँको म तपाईँलाई भनौँ, भोलि बिहान खड्गेगिरीलाई र त्यो न्यून भिजिबिलिटीलाई समातेर ल्याएर जेल हालिदिउँ होइन, भोलि पनि र्याली हुन्छ, पर्सि नै र्याली हुन्छ, सोमबार सडकमा आउने मान्छे हुँदैन। हामीले देखाएको छैन रवि लामिछानेलाई अन्याय भयो भनेर कतिचोटि आयो रासोपा, जुन दिन अदालतको फैसला आउँछ त्यही दिन मात्र जम्मा हुन थाल्यो। एक वर्ष बित्यो त गयो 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 गयो, केटो गएकै भयो त, कसले आउँछ खड्गेगिरीलाई चिन्लाई?
मान्छेले बिर्सिन्छन्, कहिलेकाहीँ बहस गर्छन्।
कस्तो कुरो, त्यहाँ जाँदाखेरि अर्कोले फोटो खिच्छ, टिकटक बनाउँछ, झोले आयो भन्छ, सेकेन्ड ह्यान्ड अन्न खाने आयो भन्छ, अनि भोलि भरे बेलुका टिकटकमा आउँछ, भाइरल भएको हुन्छ, यसो अनुहार देख्दा आफ्नो अनुहार देखिन्छ, हेर तेरो त हेर कति भाइरल भएको छ भन्छ, लाज हुन्छ।
भनेको ओलीलाई र रमेश लेखकलाई पक्रिँदा यहाँ कुनै हङ्गामा हुनेवाला छैन।
पक्रिया भोलिपल्ट कोही सडकमा आउनेवाला छैन। हिजो पैसा तिरेर ल्याएको मान्छेले ढाङढाङ डुङडुङ गर्ला, जेन्युन मान्छेले अनुहार देखाउन सक्दैन क्यामेरामा कैद हुने गरी, आउँदै आउँदैन नि।
त्यसो भए
कस्तो कुरो गरे?
लाजको मर्नु हुन्छ नि।
हिजो माओवादीका निम्ति मर्न तयार भयो, अब धुन्देका निम्ति आउँछ त जनता? प्रचण्ड थियो र पो जनता आयो त, अहिले त धुन्धकारी हो नि, धुन्धकारीलाई जोगाउन को आउँछ? घरैमा सप्ताह लगाइहाल्छ नि उतार्नलाई, पिचासले दुःख दिएन भनेर।
भनेपछि कोही आउँदैन,
कहाँ आउँदैन, आउँदै आउँदैन नि।
केपी ओलीलाई पक्रियो खबरदार भन्न कोही सात सुन अनराशी बिउले त के भन्यो भने 6 लाख 7 लाख कार्यकर्तालाई चाहिँ पक्रिन तयार भएर बस्नु, 7 लाख कार्यकर्तालाई हाले जेल बनाउनु भनेर।
आउँछ दुई दिन, दुई दिन आउँछ। कस्तो गबाडीको छोडिदिनु न हुन्छ भने भन न भने भन्न पाइन्छ क्या, पाइन्छ कि भन्नुहोस् भने। त्यसले खड्गेगिरीलाई जाके पछाडि छ नि अनरा सोबीको आउने भोलि त्यही हो क्या, त्यही भन्ने मात्रै हो। पर्सि पनि त्यो आउँछ, एक दिनमा थाक्दैन। तेस्रो दिन त्यसो घर अर्जेन्ट काम पर्छ, चौथो दिन मैले भ्याइनँ भन्छ, पाँचौँ दिन स्विच अफ गर्छ। कहाँ आउँछ 5 दिनभन्दा बढी?
मोबाइल स्विच अफ गर
मोबाइलै स्विच अफ गर्छ। त्यही म तपाईँलाई भनौँ, सुन्नुहोस् है,
भनेको कारागारमा हिरासतमा केपी ओलीलाई भेट्न पनि जाँदैन त्यसमा।
जाँदैन म, सुन्नुहोस् म तपाईँलाई भनौँ, म भोट माग्दै गएको, मेरै पालिकाको एउटा वडामा पुगेँ, नेता भने यस्तो हुनुपर्छ भनेर भने। मैले त्यतिखेर मेरो ट्रोल नै भएको थियो, भिडियो पनि जम्मै होइन, ननटेगनको त्यो शेरबहादुरले बाटो के बिरालोले बाटो काट्यो भने जानु, शेरबहादुरले बाटो काट्यो भने नजानु, काम हुँदैन भनेर भनेको थिएँ। त्यो टिकटक भाइरल भइहाल्छन्। र मैले योजनाहरू प्लानहरू यो गर्नुपर्छ भनेर बोलेको थिएँ। त्यो मेरो भिडियो सबै सुन्या रहेछ। त्यो सुने पछाडि उनले के भने भने नि चुनावमा म त्यहाँ पुगे पछाडि वरिपरिबाट भोट उहाँलाई हाल्ने हो, हामीलाई चाहिएको नेता यस्तो हो, मलाई यति मन पर्यो नि भनेर उहाँले नै मान्छे जुटाइदिनु भयो, उहाँले नै जुटाइदिनु भयो। अनि त्यस पछाडि उहाँले ती गाउँलाई के भन्नुभयो थाहा हुन्छ? यतिको नेतालाई भोट नहाल्ने त गुनै खाए हुन्छ। डाइरेक्ट स्पिचमा भन्दाखेरि, डाइरेक्ट स्पिचमा भने मैले सिधा शब्दमा भन्दाखेरि गु खाए हुन्छ भने हो भने। मलाई त अलिकति हौसला बढ्यो नि होइन, मलाई त त्यो त्यति पाउनु पनि मेरो लागि त भोट पाउनु परेन, म त चुनावै जिते जस्तो भयो
हौसला मिल्यो, आत्मविश्वास बढ्यो। एक्लै चुनावमा गएको,
हो होइन सही। अब मेरो त कार्यकर्ता नि पछाडि मोटरसाइकलमा पछाडि बुढी त हो नि होइन, हामी त डबल भोट आउँछ भनेर चुनाव लडे मान्छे। त्यस पछाडि त्यो वडामा भोट खर्न आउँदाखेरि त्यो निर्वाचन अधिकृतले बदमासी गर्यो के अरो, ए मेरो भोट भनेको त्यहाँ एउटा पनि थिएन।
भोट हराएको मान्छे हुनुभयो तपाईँ त्यहाँ।
कस्तो कुरो गरे, त्यो के खानु भने मान्छेको एउटा त हुनु पर्थ्यो नि यार, पुरै वडाभरि नै एउटा पनि होइन। म त 17 कम 100 भोट लिएर आएर निर्वाचित मान्छे हो नि त, म 17 कम 100 हो नि त मेरो, लाज हुन्छ भनेर 380 भोट भन्ने गरेको छु मैले, तिनवटा घरको 80वटा बाहिरको। अहिले धेरै आयो नि त भोट, त्यसो भन्दा 17 कम 100 आएको हो नि त मेरो।
अब
हेर्नुहोस् है, अब मैले तपाईँलाई के भने भनेदेखि यो उदाहरण मैले किन दिएको भने, मान्छे त्यसो भन्ने मान्छे त कहाँ पुग्दो रहेछ भने यी मान्छे ठेगान हुन्छ भन्ने कुरा म भन्दिनँ, तर यो ज्याजतीबाट अहिलेको पटक यी तिनवटा दललाई जनताले ब्यालेटमा करेक्सन गर्ने कन्डिसन छ। करेक्सन गर्दाखेरि आफू अनुकूल मान्छे चाहिए पछाडि भू राजनैतिक चलखेल यो देशमा हुन्छ। यी सबै अन्तर्राष्ट्रिय तत्त्वहरू होइन, त्यसलाई विदेशी मुद्रा भन्छ। विदेशी मुद्रा सटाइ गरेर नेपाली नोट बनाउन जुनसुकै देशको नि पाइन्छ।
अब अन्तिम प्रश्न, विश्व शान्ति नोबेल पुरस्कारको चर्चा परिचर्चा थियो। अब भेनेजुएलाकी राजनीतिज्ञ मारिया कोडिया मायाडोलाई विश्व शान्ति नोबेल पुरस्कार पाइन्,
त्यो त छिमेकी राष्ट्र होइन, छिमेकी राष्ट्रका प्रमुखले होइन विश्व शक्तिशाली ट्रम्पले दाबी गर्दै थियो नि त मलाई चाहियो भनेर, होइन?
डेमोक्रेसीको लागि आवाज उठाउने भनेर डोनाल्ड ट्रम्पले त पटक पटक भनेका थिए,
पटक पटक मलाई चाहियो भनेको थियो होइन? त्यो लिन निम्ति उहाँ के अरे हाम्रो पटक पटक उनले प्रयत्न गरे हो।
मैले
युक्रेन र के अरे त्यो रसियाको युद्ध पनि त्यसलाई गर्ने, इन्डिया पाकिस्तानको पनि रोक्न र इजरायललाई पनि होइन
रसियाको इन्डिया पाकिस्तानको लडाइँ पनि मैले रोकेँ। हो, इजरायल र हमास, इजरायल र प्यालेस्टाइन अथवा इजरायल र इरानको भनौँ न
प्यालेस्टाइनबाट इरान बिचमा पनि त्यो शान्ति के त्यो युद्ध विराम गराएर भने पनि पिस एग्रिमेन्ट बनाएर उनले दाबी गरेका थिइन्।
पिस एग्रिमेन्ट मैले बनाएँ भन्ने
अब तपाईँको कस्तो छ भनेदेखि अहिले लिएर गएर भेनेजुएला दियो। भेनेजुएलामा म ठ्याक्कै याद भएन सरकार मारिया कोडियाको छ नि पाइन होइन उनले, अनि सरकार अर्कै छ होइन।
मारिया कोडियाले पाइन्। हो हो हो,
त्यहाँ पनि जेनजीहरू उठाएर यिनलाई नै अब पपुलिस्ट बनाएर कार्ला पो हानिदिने हो कि।
मारिया कोडियालाई नै त्यहाँको राष्ट्र प्रमुख बनाइदिने हो कि?
अब बङ्गलादेशमा पनि त नोबेल प्राइज पाएकैलाई प्रधानमन्त्री बनाएकै त हो नि। हाम्रो देशमा पो हैसियत भएको मान्छे थिएन र होइन, सुशीला श्रीमानलाई भाग्यमा पल्ट्यो होइन। त्यस्तो पनि हुनसक्छ त्यहाँ विश्व राजनीतिमा चल्केरै घातक।
भनेपछि यसको सबैभन्दा ठुलो टाउको दुखाइ अहिले कसैलाई परेको छ भने मूर्छा परेर रुनुपर्ने अवस्था ट्रम्पको छ।
तपाईँलाई धेरै कुराहरू सुन्नुहोस् है, एकचोटि टक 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 भन्नलाई मलाई कण्ठ छैन, नत्र एकचोटि अध्ययन गरेर लिएर भने टक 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 भन्न सकिन्छ।
त्यसो भए
अब नोबेल शान्ति पुरस्कार पाएको यति मजाको उपहार पाएको मान्छेहरूको ठाउँमा त्यहाँ पुरस्कारको जति मजा आउँछ नि त्यसको पीडा पनि धेरै बोकेका ठाउँहरू छन्।
भनेको अब बङ्गलादेशमा मोहम्मद युनिसले पाए अहिलेको प्राइम मिनिस्टर होइन।
नोबेल शान्ति पछाडि राज्यले पाए,
अब मारिया कोडियाले भेनेजुएलामा पाइन्।
पाएन, त्यहाँ पनि के होला के होला भनेर शङ्का गर्नुपर्ने अवस्था छ। अब हामीले त यो पुरस्कार पायो भनेर वाह महान व्यक्ति भन्नुपर्ने ठाउँमा महान व्यक्ति हो कि कहाँनिर षड्यन्त्र छ भनेर खोज्नुपर्छ क्या। परिणाम त पछाडि आउँछ नि
अब भनेपछि
होइन। ओ हामी कहाँ हाम्रा बुढापाकाले भन्थे नि पहिलो जाने आइमाई र चिउरा खाने मान्छेले पछाडि थाहा पाउँछ भन्थे होइन,
ट्रम्पले दिन रात र्याल काटेर बसेका थिए, मैले नोबेल शान्ति पुरस्कार पाउनुपर्छ भनेर।
थिए पर्छ भन्थे।
दुई चार पटक त उनले मुखै मुखै फोरेर पनि भने।
अब ठिक छ, उनलाई आगे सालको लियो होइन, छैनन्, रहेका छैनन्।
अब ट्रम्प के गर्दै होला सम्भव? ट्रम्प के गर्दै होला? अहिले मूर्छा परेर रुँदैछन्।
अब युक्रेनको वार पनि बन्द गराइदियो, इजरायलको पनि सम्झौता हुँदैछ, आगौँलाई सिफारिस गरौँला होइन, मती सुधारेर बस्ने हाम्रो खड्गे जस्तो अम नहुने भनेदेखि पाइन्छ पाइन्छ। हाम्रो खड्गप्रसाद गिरी र अमेरिकाको खड्गप्रसाद गिरी उस्तै उस्तै लाग्छ नि त मलाई,
ए भनेको यहाँको केपी ओली र ट्रम्प चाहिँ एउटै एउटै जस्तो।
उस्तै उस्तै लाग्छ।
किन त्यस्तो भन्नुहोस् त?
हड्डी मुढी दुइटै मुढी त हो नि, मुढी होइन। ए बाबा त्यत्रो मान्छे मारेर झन्डै ज्यान बचाएर हेलिकप्टर चढेर भागेको मान्छे म डराउँदिनँ भन्छ। दुर्गा प्रसाईलाई चाहिँ म भाग्दिनँ भने ट्रोल बनाउने
अझ सरकारलाई खुला चुनौती दिएका छन् उनले त। छानबिन समितिको प्रमुखलाई म मान्दिनँ, यस्ता समिति समिति बनाए।
त दिन्छ, त दिइहाल्छ। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यसपछि भनौँ म सुन्नु, म भनौँ,
भक्तपुरको डाँडो काटेर जान नदिने भने कत्रो असन्तोष पखाए उनले सुशीला कार्कीप्रति।
म तपाईँलाई भनौँ, अहिले यो अन्तर्वार्ता लिँदा मजाले यिनलाई गाली गरेको छु नि त मैले, म अरूलाई किन भन्नु?
हो हो,
तपाईँ एक्लै क्वेसन सोध्ने, मजाले गाली गर्ने, मैले गाली गरेँ कोही सुन्ने छैन, मलाई कुट्ने छैन, कोही छ यहाँ कोही पनि छैन।
छैन,
अब म यहाँबाट भिडियो सिद्धिए पछाडि तपाईँ कम्प्युटरतिर लाग्नुहुन्छ, म घरतिर लाग्छु।
हो,
म घर पुग्दाखेरि तपाईँले पोस्ट गर्नुहुन्छ, तपाईँले पोस्ट गरे पछाडि म भित्र सुतिसक्छु, अनि मैले गाली गरेको मान्छेले सुन्न थाल्छ। अब भोलि बिहान उठ्दा बिर्सिसक्छ। कति सजिलो छ। खड्गे गिरीले त्यही हो, आफ्ना कार्यकर्ता माझमा बसेर ब्रुङ ब्रुङ उफ्रिया, म तपाईँसँग एक्लै भएर मुख छाड्या र खड्गे गिरीले कार्यकर्ताको माझमा बसेर उफ्रिया एउटै हो,
केही फरक छैन त्यसो।
भागेर हिँड्या होइन। सुरज कर्मी झिको भनेर सुरज त देऊ न भने सुनेको छैन। ल तिम्रो सुविधा चाहिएन, तिम्रो तलब सलब पनि चाहिएन, सुरक्षा दिने त दायित्व होला नि भने सुन्नुभयो नि अस्ति, त्यसो भने होइन।
हो हो,
अनि आज त्यो धुन्धकारीले लगिदियो होइन, भयो त्यो जम्मैलाई त्यो अस्ति ट्रकबाट सारे पैसा त्यही पैसा बाँड्छु भनेर वाइसेल लिएर गएर राख्यो अरे सुरक्षाको लागि।
होइन, प्रहरीको जत्था त अहिले सरकारले फिर्ता बोलाइदियो, ओलीको पनि बोलाइदियो, प्रचण्डको पनि बोलाइदियो।
धुन्देले बोलाइदियो, धुन्देको नि बोलाइदियो, खड्गेको नि बोलाइदियो, गिरीको नि बोलायो।
अब के गर्छन् यिनीहरूको त हरिबिजोग भयो।
के बिजोग हुन्छ यिनीहरूको? हरिबिजोग त अस्ति नै भएको। लाज बच्यालाई केही पनि हुँदैन भने,
प्रचण्ड र केपी ओली अनिको त प्रचण्ड थोरै त प्रचण्डको त लाज होला नि, थोरै एकमुठी यसो चाहिँ
ए लाज बच्यालाई केही नै हुँदैन। कसको पर्चनेछ? ए बाबा छदम बेसीलाई झन् लाजै हुँदैन भने।
त्यो पञ्चामृत खाने एक थोर्मी भए पनि होला नि।
यो अर्का पकेट मारेर आएर कोट फुकालेर टी सर्ट लगाइहाल्न सक्ने क्षमता भएको मान्छेलाई लाज हुन्छ पकेट मार्न?
लाज
लाज पचे एक त नैतिकता सिद्धिए पछाडि नेपालको राजनीति प्रवेश हुन्छ।
पचेका बेशर्मी हुन् त यिनीहरू त्यसो भए।
कतिवटा कुरा गर्नुहुन्छ, खरा चोटा रक्सी खाएर वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्ट फुटो हो, त्यो समाचार पनि बनाए, लाज भएन?
हो।
भएन नि होइन। बाहिर कार्यकर्तालाई उफार्यो, भित्र गएर सही गरेर आयो एमसिसीमा हो, त्यो छदम बेसी लाज पचेन। सुटुक्क उठेर राति अर्का घरमा सरो, लाज पचेन। हो, अर्काको बैशाखी टेकेर मात्रै चुनाव जित्या छ, लाज पचेन। चितवनबाट भागेर गोर्खा गयो, डोका बोकेर लिएर आएको मतपत्र च्यातेर भनेर भए पनि जितेर आयो, लाज भएन। हिजो दुईटा दल, दुई दुईवटा दल ठुला दलहरूलाई उछिनेर कुम हल्लाइ हल्लाइ 32 सिटले प्रधानमन्त्री खायो, लाज भएन। बाहिर निस्क्या भोलिपल्टदेखि ओलीलाई गाली गर्दै हिँडो, लाज भएन। अनि उसले लजाउनु पर्ने ठाउँ चाहिँ कहाँ छ भने लजाउने ठाउँ नै छैन, पूर्ण रूपले सम्पूर्ण पचिसकेको सुँगुरलाई फोहोर खाएर रोग लाग्छ?
लाग्दैन, त्यो फोहोरै खान जान्छ,
तपाईँलाई त फोहोर टेक्दाखेरि ऊ हुन्छ, सुँगुरलाई फोहोरमा बसेर रोग लाग्छ?
लाग्दैन। भनेको
झिँगालाई दिशामा बसेर दुर्गन्ध आउँछ। शेरचन्द ओलीलाई यस्ता नैतिकता पतन भएर कहिल्यै पनि लाज घिन शरम केही पनि लाग्दैन।
नेपालको राजनीतिमा यिनीहरू झिङ्गा हुन्, यिनीहरू सुँगुर हुन्। त्यसो भए
डिओजी सापन भुसिया
प्रचण्ड ओली,
तिनटै
शेरबहादुर पनि
लाज हुँदैन। यतिखेर नि त्यो छ नि, यतिखेर समाचार के आउनु पर्ने थाहा छ? यतिखेर दसैँ बिदा सिद्धे पछाडि भोलिपल्ट दसैँको भोलिपल्ट पनि अस्ति बाढी पीडितलाई बिदा दिने भनेको थियो नि, अर्को बिदा दिनुपर्ने अवस्था हुनुहुन्थ्यो।
कस्तो विधा,
त्यो व्हाइट बडी देउबा गयो अरे भनेर
त्यस्तो त कामना नगरौँ।
झुन्डेर मर्नु पर्ने त्यत्रो बेजत हो। टावरेस्ट पर्सेन्ट मुक्का खाएर घरमा पैसा चल्या छ, मुख देखाउन अहिले पार्टी कार्यालय जान सकेका छैन। यस्तो बेलामा त आत्मग्लानीले उसलाई त आत्महत्या गर्ला भनेर सेक्युरिटी दिनुपर्ने, मर्ला चाहिँ भनेर जोगाउनु पर्ने। खोलेयाम पार्टी दिन्न म, नियमित बैठकसँग कुर्र भयो नि हो भन्छ। अनि त्यसको हन्डी खानेहरू, सेकेन्ड ह्यान्ड खानकी खानेहरू होइन, ऊ त महँगो खान्छ नि त, ती पछाडि बसेका छ नि, यो त नुवाकोटे कान्छो, अर्को त्यो उसबाट झुन्डियो, त्यो एआईले बनाएको भन्दै थियो नि, अनि झापाली यी छ नि सेकेन्ड ह्यान्ड अन्न खानेहरू तातो
सात भाइका टोलीहरू, झापाली झापाली चाक्सीबारीतिरको।
चाक्सी बाहिरतिरको यी गोरुहरू त्यसलाई जोगाउनुपर्छ भनेर निस्किन्छन्। यो जम्मै फालो भने मात्रै काङ्ग्रेस काङ्ग्रेस हुने हो, होइन भने यो काङ्ग्रेस त के कुरो गरे तपाईँले? यिनीहरूको त त्यो चुनावमा कसैले नजिते पछाडि छ नि, टाइमरी खतिवडा तपाईँले चिन्नुहुन्छ नि, टाइमरी खतिवडा 78 सालको मङ्सिरसम्म जुनसुकै युट्युबरले टेलिफोन गरेर नम्बर पाएर फोन गरिदियो भने नि अन्तर्वार्ता लिनु पऱ्यो हजुर आउनुहोस् भने पछाडि कुर्र कुदेर आउँथ्यो। अहिले तपाईँले टाइम लिएर एपोइन्टमेन्ट लिएर भेट्न सक्नुहुन्छ टाइमरी खतिवडालाई?
अब त भेटिन्छ।
अब आउँछ, अब फेरि आइहाल्यो नि सडक। कहाँ मैले भनेको छु नि, 2 भोट कम भएर चुनाव हार्यो भने नि भट्टीमा भेटिने उनीहरू, भट्टीमा, लोकल भट्टीमा जिते पछाडि एपोइन्टमेन्ट लिएर यिनीहरू महाराज जस्तो भेट्न पाइन्छन् जम्मै फटाहरूको।
ए काङ्ग्रेस एमाले माओवादीका नेताहरू
कसलाई भेट्यो होइन?
दुई भोट कम भयो भने भट्टीमा भेटिन्छ, साइलीको भट्टीमा।
साइलीका भट्टीमा 3-4 दिन 5-7 दिन पछाडि के गफ गर्नुपर्छ, कता कता गफ सुन्छ मान्छेले, त्यता त्यता लागिहाल्छन् नि यिनीहरू। नभेटे हो र हामीले 35 वर्ष भयो त सङ्गत गरे।
यसो चिसिक्क लाएपछि चिसिक्क पनि लाउँछन् कि
ल प्रदीप पौडेललाई अहिले मैले पढेँ भने होइन, हाम्रो साथीभाइको भाषामा ए पढे तैँले त गरिस् यार भन्ने नै हो।
हो।
ल मैले भन्ने अहिले हाम्रा जम्मै निक्नेम थियो त्यतिखेर केटाकेटीहरूमा, कसैलाई ज्यापु भन्थ्यो, कसैलाई होइन।
अब हेर्दा हेर्दै तपाईँले भनेको पढेको राजनीति
काङ्ग्रेसै बर्बाद भए पछाडि काङ्ग्रेसभित्रको के बाँकी रहन्छ? त्यो दनुहारको उखान जस्तै त हो नि। टाउको फुटेर मरे मान्छे फ्याट ढुङ्गा लाएर निधारबाट फ्याट्टै फुटेर मऱ्यो भने पछाडि तँ आँखो चाहिँ बचेछ भन्थ्यो रे। त्यो आँखो बच्छ, टाउकै फुटे पछाडि काङ्ग्रेस सके पछाडि प्रदीपको के कुरा गर्नुहुन्छ?
हेर्नुहोस् है, अब लाजको एउटा सुन्नुहोस्, एउटा कुरो त्यसले के भन्न सक्छ भनेदेखि
अब सुन्नुहोस् है, अबको निर्वाचनमा ल एक वर्ष 6 महिना पछाडि होला, एक वर्ष पछाडि होला, निर्वाचन त गर्नै पर्यो नि त, होइन?
हुन्छ, निर्वाचन हुन्छ,
6 महिनामा नहोला, ल एक वर्षमा त हुनु पर्यो,
22 सालमा नगर्ने हो, 83मा गर्नु हो।
83मा त हुनु पर्यो। निर्वाचन भयो भने काङ्ग्रेसले कति सिट ल्याउँछ अब?
नेपाली काङ्ग्रेसको दुईवटा कुरा छ।
अहिलेको सबैभन्दा ठुलो पार्टी,
नेपाली काङ्ग्रेसको यहाँ मैले अघि सुन्नुहोस्, आजको डेटमा यहाँभन्दा नयाँ दल निस्किएन भने र शेरबहादुरवाला व्हाइट बडीवाला लेदर, त्यो लेदरको ज्याकेट सर्लक्क फुकालेर सर्ट मात्रै लगायो भने पसिना आउँदैन नि, गनाउँदैन नि त।
अहिलेको भने हिजोसम्मको ठुलो पार्टी।
त्यो गनाएन भने यो देशको पहिलो पार्टी काङ्ग्रेस हुन्छ। तर शेरबहादुरको लेदरको ज्याकेट फुकाल्नु पर्यो, टी सर्टमा मात्रै पसिना नआएको जिउ लिएर बाहिर निस्किनु पर्यो। त्यो गर्न सक्यो भने यो देशको जेठो पार्टी काङ्ग्रेस हुन्छ एकदम।
त्यो सम्भावना छ र अझै पनि
अहिलेसम्म यो हुँदैन थियो। आइतबारले पदको लोभ गरेर नखुबाट बाहिर ननिस्किया भए ठुलो पार्टी आइतबारे हुन्थ्यो,
भनेको राष्ट्रपा हुन्थ्यो।
रासोपा हुन्थ्यो। रासोपालाई त्यो रवि लामिछानेलाई पटक पटक यो तिनवटा कुराहरूमा कन्ट्रोल गर्न केटा, कन्ट्रोल गर, कन्ट्रोल कन्ट्रोल भनेको मैले तिनवटा प कन्ट्रोल गर भनेको थिएँ मैले। पत्नी, पैसा, पद, तिनवटा कन्ट्रोल गर। यो तिनवटा पलाई कन्ट्रोल गर्न सकिन्छ भने त ग्यारेन्टी चौथो पमा पुग्छस् भनेको थिएँ। चौथो पतन, पतन
चौथो प भनेको प्रधानमन्त्री, त्यसलाई कन्ट्रोल गरेको भए अर्को चौथो
प्रधानमन्त्री हुन्थ्यो चौथो प, त्यसलाई कन्ट्रोल नगरे हुनाले चौथो प पतन भयो। कन्ट्रोल गरे भए चौथो प पाउँथ्यो, त्यसबाट प्रधानमन्त्री हुन्थ्यो।
पत्नी, पैसा, पद, यी तिनटाको मोह छोड्न नसक्दा
पैसा, पद कन्ट्रोल गर, यो मोह छोडेको थियो भनेदेखि चौथो पले प्रधानमन्त्री भन्ने अर्थ लाग्थ्यो। अहिले अब हेर्न न 2-4 दिनमा चौथो पले पतन भन्ने अर्थ लाग्छ।
अब एमाले के हुन्छ? एमाले
अर्को एमालेमा खड्गेगिरीलाई जीवित राख्नुपर्छ, त्यसैको पार्टी अध्यक्ष बनाएर एमाले अर्को दुईटा चुनावसम्म मरेन भने ओली नै राख्नुपर्छ, नत्र देशलाई घात हुन्छ।
किन हुन्छ
देशको कल्याणका लागि पनि खड्गेगिरी नै चाहिन्छ।
भनेको एक सिट पनि नल्याओस् भनेर
संस्थागत भ्रष्टाचारी पार्टी हो, त्यो संस्थागत भ्रष्टाचारी पार्टी संस्थै सिद्ध्याउनुपर्छ। संस्थै सिद्ध्याउनलाई खड्गप्रसाद गिरी नै चाहिन्छ क्या, अरूले त जोगाइहाल्छन् नि, त्यही चाहिन्छ।
भनेको। अब एमालेलाई जसरी बङ्गलादेशमा युनेस्को सरकारले त्यहाँको शेख हसिनाको पार्टीलाई त प्रतिबन्ध नै लगाइदियो नि, होइन? त्यसै गरी प्रतिबन्ध लगाइदिनु पर्छ,
पर्दैन। धुन्दै अध्यक्ष भयो के त्यो खड्गे अध्यक्ष भयो भन्दै छोड्दै हुन्छ,
आफै प्रतिबन्ध लाए बराबर हुन्छ।
त्यो छोड्दैन न। तपाईँको अब बाँदर राख्या भुसिया कुकुरलाई नुहाइधुवाइ गर्दै पनि फुकाएर छोड्दै पछाडि त गएर जो पनि त मुख बच्चाले गरे आचिमी त हो नि।
ल त्यो त भयो। ल अब काङ्ग्रेस चाहिँ यथास्थितिमा चाहिँ अब अहिले यसलाई सुधार्नु
यो शेरबहादुरको छ नि अहिलेको व्हाइट बडीको यो अनुहार लिएर गयो, त्यो लेदर ज्याकेट सहित लिएर गयो भने नेपाली काङ्ग्रेसले डबल डिजिट जित्यो भने मारिदिनुहोस्।
कोट फुकाएर फ्याँक्नु भयो। अब भाउजू राजनीतिमा आउन सक्ने सम्भावना कति?
राजनीतिमा दाइका कोठा पर्न सक्दैनन्, के को राजनीति नि?
राजनीतिमा त जे पनि हुन्छ।
दाइका कोठा, दाइलाई खाँचो छैन बाबुजूको, ती पढ्न सक्दैनन्। 82 वर्ष के सेवा सुसार गर्न पनि तिनलाई लाज हुन्छ भित्र गएर। यो हालत जम्मै भाउजूको कारणले भए होइन, शरणार्थी राणाको कारण।
आर्जु राणा भन्नु।
आज शरणार्थी राणाको कारणले गर्दाखेरि व्हाइट बडी देउवाले आफैले बोलाएको बैठकमा एक दिन बिरामी मै भनेर ढाँटो, दोस्रो दिन हिँड्न सकिनँ भनेर भन्यो। मुख देखाउन लाज भएको, फुट्या घाउ अझै निको भएर हिँड्छ। के कुरो गरे साथीभाइको अगाडि मुख देखाउन सकेन। यो त तपाईँको छ नि, यस्तो हो नि।
अब भाउजू प्रधानमन्त्री भन्दै कुरले नै काङ्ग्रेसहरू के गर्छन् त? तिनीहरूको हरिबिचोक भएको
कुन तिनीहरू चाहिँ भाउजू भाउजू भनेर हिँड्या, भाउजू हिँड्ने बित्तिकै सँगसँगै पहिलो जानुपर्ने भएको हुनाले सुसारेहरू त जानु पऱ्यो नि त भाउजू पहिलो गएपछि, होइन?
हो।
भाउजूको सुसारे त भाउजू पहिलो गए पछाडि सँगै जानु पऱ्यो नि। हो, उता नजान निम्ति भाउजू यहीँ बस्थेदेखि यतैतिर चलखेल गर्न पाइन्थ्यो, चर्न पाइन्थ्यो भनेर भन्या हुन्, ती सँगै जाने हुन्। त्यो नुवाकोटे कान्छो त्यो कहाँबाट आउँछ? त्यो नभएपछि कस्तो कुरो गरे तपाईँले?
प्रकाश शरण महत,
अनि त्यो छ नि चाक्सीबारीको,
प्रकाशमान सिंह,
त्यो कहाँबाट अस्ति नै 173ले तल पर्या, 17,000 रुपियाँ पैसा बिल तिर्दिया त्यो रविन्द्र मिश्रले भनेदेखि त्यो पोहोरै थन्किया मान्छे केटाहरूको बिल मात्रै खाजाको बिल तिर्दिया भए बानेश्वरको केटाहरूको त्यो होइन। अब अस्ति नै आत्तिएर समानुपातिकमा एक नम्बरमा राखेर आएको त्यो के अरे विमलेन्द्र निधि।
खैर यी त भयो। जस्तो काङ्ग्रेसले कति जति सिट ल्यायो, कतिले अनुमान लगाएका छन् कि तपाईँले कति जति,
सुन्नुहोस्, मैले अघि भने नि त्यो छालाको ज्याकेट राखेरै त्यो राख्यो भने प्रत्यक्षमा नेपाली काङ्ग्रेसले ल्याउने भयो भनेको सिङ्गल डिजिट, सिङ्गल
त्यो त बुझ्यो क्लियर कट, कति जति समानुपातिक र भनेको 10 अङ्कभित्र।
लेस देन शेरबहादुर रह्यो भने त्यो लेयर पुरै फालेर रिफर्म भएर गयो भनेदेखि यो देशको अहिलेको अवस्थामा सर्वाधिक ठुलो पार्टी काङ्ग्रेस बन्छ।
अब एमालेको कुरै नगरौँ
एमालेको कार्यकर्तासहितको भोट छ, 10-15 सिट जित्ने ठाउँ पनि होला, काहीँ कतै काहीँ कतै यताउति हुँदाखेरि भोट छ उसको। र पनि एमालेको पनि खड्गप्रसाद गिरी नै बाँकी राखेर न्यू फर्मेसनमा अर्को मान्छे नौलो मान्छे भेट्यो भनेदेखि एमाले भन्ने पनि होइन भोट आउँछ। समानुपातिकमा सर्वाधिक, प्रत्यक्षमा खत्तम। अनि अर्को
भनेको प्रत्यक्षमा एउटा सिट पनि जितेन भने चाहिँ समानुपातिक फेरि
नानीबाबु दाहालको हालत खत्तम छ, पत्ला
सुप्रिम कमान्डरको के हुन्छ? सुप्रिम कमान्डर प्रचण्ड।
है। त्यो धुन्धकारीले पार्टी पनि, धुन्धकारी भनेको छु मैले उसलाई, त्यो धुन्धकारीले पार्टी पनि सिद्ध्यायो, त्यत्रा 17,000 पनि सिद्ध्यायो, त्यत्रो आशा भएका जनताहरूलाई पनि सिद्ध्यायो होइन, राजनीतिक भविष्य पनि सिद्ध्यायो, व्यवस्था यति होइन विश्वको उत्कृष्ट व्यवस्था बन्या सबै जनतालाई घिन लाग्ने पनि बनाइदियो होइन। गम्भीर छ नि त उसको अवस्था। त्यो भएको हुनाले धुन्देले आजभन्दा दुईचोटि अगाडि त अर्का बैशाखीबाट जित्या, अहिले त अब मरगाउँतिर अलिअलि भोट थियो, जन्डिस लागिहाल्यो, मुसे दाइले होइन रिबन काटिहाल्यो त्यहाँ होइन।
अब
अब धुन्धकारीको भाग्नुपर्ने अवस्था छ।
एउटा बजार हल्ला छ कि आन्दोलन हुनु 2 दिन पूर्व प्रचण्डको घरबाट 2 ट्रक पैसा सारियो भनेर
अनि अर्को अब सुन्नुहोस्, ए बाबा त्यो नयाँ बजारको त्यो छोरो मरे घरै छोडिएन पैसा तपाईँको, म तपाईँलाई भनौँ 25 2 खरब 25देखि 30 ट्रक पैसा चाहिँ भूमिगत छ हाम्रो देशको, 25देखि 30 ट्रक, 5देखि 7 ट्रक जलेको अनुमान छ मलाई। 5देखि 7 ट्रक पैसा जल्यो मेरो अनुमान।
जल्यो
अब राज्यले कसरी रेकर्ड निकाल्छ के गर्छ थाहा छैन।
भनेको अझै
25देखि 30 ट्रक पैसा अवैधानिक रूपमा यो देशमा घरभित्र अन्डरग्राउन्डमा छ
20 ट्रक बाँकी छ। नेताका पैसा त तलमाथि भए, कर्मचारीका पैसा त यथावत छन्।
सबै। कस्तो घुस दिने मान्छेले 10% पो कमिसन दिने हो त, 90% त उसैले खाने हो नि। खोइ त्यसमा पुग्यो हामी। ब्युरोक्राट्सहरूलाई कसले चिनेको छ? खोइ त्यहाँ गएको हामी, भाग्छ र खाने हो नि त ऊ पनि। अनि जनताले फलानु हो भन्ने समाचार आएको पो खायो त, समाचार नबनाएको खोइ। जस्तो जयकान्त सिक्रेको कहाँबाट छानबिन गर्ने? जयकान्त सिक्रेलाई अहिलेसम्म भ्रष्टाचारमा बाख्रो खाए मात्रै भनेको छ, बाख्रो खाए मात्रै हो नि त मटन काजीको जयकान्त सिक्रे होइन, त्योभन्दा अरू कहाँनिर छ?
गगन थापालाई
यो देशको जयकान्त सिक्रे भनेको नेपाली काङ्ग्रेसमा सबैभन्दा सुरक्षित करप्सन गर्ने महान पात्र भनेको जयकान्त सिक्रे हो।
तपाईँले राखेको नाम मदन काजी कसरी भन्नुहोस् त?
उसको हिँडाइ देखेर त जयकान्त सिक्रे भने मैले। ऊ हिँड्दाखेरि 14वटा 15वटा गाडी हुन्छ डटडट, सिङ्गम फिल्ममा जयकान्त सिक्रे हिँडे जिगाएर हिँड्छ।
भिलेन
अनि त्यही भएर मैले जयकान्त सिक्रे भने। ती गाडीहरू फेरि तपाईँको 3 करोड 4 करोड पर्ने गाडीहरू हुन्छन्।
कसरी आउँछ त्यत्रो खर्च गर्ने पैसा कहाँबाट आउँछ त?
है राजेश दोहन
कसरी गर्छन् दोहन?
अर्को त कसरी अस्ति त्यो ज्ञानेन्द्र ढुङ्गालाई नियुक्ति गरे भए 100 करोड हाम्रो उसको जयकान्त सिक्रेको। यहाँ सुन्नुहोस्, मैले अहिले त्यति भने होइन नि त, निलम ढुङ्गाना नियुक्ति गर्यो भने 100 करोड पाउने कसले? खड्गप्रसाद गिरीले। ज्ञानेन्द्र ढुङ्गानालाई नियुक्ति गर्यो भने 100 करोड पाउने कसले? जयकान्त सिक्रेले। गुणाकर भट्टलाई नियुक्ति गर्यो भने 100 करोड पाउने कसले? व्हाइटबडी देउबाले। यी सबैलाई जसलाई नियुक्ति गरे पनि त्यो 100 करोड मिलाइदिने कसले? दीपक भट्टले। दीपक भट्टले। अब दीपक
भनेको त सबैभन्दा ठुलो त दीपक भट्ट पो रहेछ।
अनि कौसीमा बसेर त्यतिकै देख्नुभयो तपाईँले, मैले सपनामा घरको छता सतीश लाल, साहिर अग्रवाल, दीपक भट्ट कौसीमा बसेर गफ गर्दै थिएँ, मैले सपना देखेँ घरमा। के कुरो गरेँ तपाईँले? अनि अहिले हाम्रो विश्वनाथ पौडेल उहाँलाई पैसा तिरेर आएको मान्छे हो, गभर्नर भए हो, हो त होइन नि।
होइन,
उहाँकै भनाइमा भन्दाखेरि उहाँ प्रिपेड होइन, प्रिपेड भनेको स्काउट खड्का हो, उहाँ पोस्टपेड हो। हो, उहाँले के भन्नुभएको छ? नेपालमा राजनैतिक नियुक्तिका पद सित्तै पाइँदैन, फरक इतना है प्रिपेड है पोस्टपेड, न्यून भिजिबिलिटी पोस्टपेड, त्यसकारण उनले राजीनामा दिनु परेन। स्काउट खड्का प्रिपेड, त्यसकारण उनलाई कुलमा नहटाएसम्म निद्रा लागेन। अनि हाम्रो विश्वनाथ पौडेल पोस्टपेड, उनले पैसा तिरे होइन। नोट छाप्न पर्ने त्यो 150 करोड थान, 150 करोड थान अर्थात् 1.5 अरब थान 500 हजारको नोट छाप्नु पर्ने छ अहिले आसाल। त्यो छाप्दाखेरि दीपक भट्ट मार्फत उता दिने 6 रुपियाँ पर्ने नोट 8 रुपियाँले छपाउने, 2 रुपियाँ आए पछाडि 300 करोड आइहाल्यो, 100 करोड नै दियो शेरबहादुरलाई, बाँकी रहेको 200 करोड, बाँकी 100 करोड जति दाजुभाइले प्रसाद बाँडेर खाउँला। 100मा लगानी गरेर 100% रिटर्न कसलाई? दीपक भट्टलाई। होइन, क्लियर छ नि कुरो। डिजिटल बैङ्क दुईवटा आउँदैछन्, चारवटा आउँदैछन् पाइपलाइनमा।
यी सबैको तानाबुना।
अब दुईवटा आउँदाखेरि 40 अरब लगानी गरेर बैङ्क खोल्दै गरे मान्छेले 50 करोड दिनु कत्रो कुरो हो लाइसेन्सको लागि। 40 अरब 50 करोड लगानी भयो, इन्भेस्टमेन्ट न हो त्यो। अनि एक साल 2% ब्याज लिने बित्तिकै 80 करोड बढी ब्याज आइहाल्छ, अर्को सालदेखि त दिनु पर्दैन।
अब यो प्रतिनिधि सभा त गयो, प्रदेश सभालाई के गर्ने होला त?
अब अहिलेलाई चलाइरहने, पछाडि फाल्नुपर्छ, यो वैधानिक सामन्तवादको दस्तावेजै फाल्नुपर्छ। अब एकचोटि न्यु खोज्नुपर्छ, न्यु नखोजिकन हुँदैन। हिजो बुद्धि पुऱ्याएनन्
रङ रोगन डेन्ट पेन्ट पुरै कुर्सी राख्न थाल्यो अहिले त प्रदेश सभातिर।
सबै जान्छ। कुन होइन, राख्न त राखिहाल्छन् नि, तिनका बाउको पैसा जाने होइन, बस्न चाहियो भन्छन् बनाइहाल्छन् नि। खोलाले बगाएको खेत त उतिखेरै भोलिपल्ट ती बगाएको ढुङ्गो उठाएर ट्याक ट्याक चाँडेर खेती आलु रोपिहाल्छौँ हामी। अस्ति बाढी लिएर गएको ठाउँमा म घर गए पछाडि दुईजना खेताला खोजे पछाडि त्यो लड्या ढुङ्गो हुन्छ नि तल, आफ्नो ढुङ्गो बगाएको भए अर्का ढुङ्गो आफ्नो खेता छेउमा लिएर छोडिदिएको छ, त्यो चाङ्लाइहाल्ने अनि माटोले छेकिहाल्ने, ड्याङ उठाइहाल्ने, आलु रोपिहाल्ने, गरिहाल्छ नि त्यो। कौन सी कुरा हो र?
हस्, यहाँसँग समसामयिक विषयमा गन्थन मन्थन गऱ्यौँ, समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।